NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue energy drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी एकजना कलाकार, यतिखेर हास्य कलाकार जेलमा हुनुहुन्छ, प्रहरी हिरासतमा हुनुहुन्छ। किन उहाँ प्रहरी हिरासतमा हुनुहुन्छ त, यसको कारण के हो त भन्ने बारेमा गहिरामा गएर छलफल गर्दैछु। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ, यादवलाल कायस्थजी र देव शर्मा। यहाँहरू दुवैलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। तपाईँहरू हास्य कलाकार विरुद्ध किन लाग्नुभयो भन्नुहोस् त, के कारणले?
यो तपाईँको प्रश्न नै एकदम गलत भयो यहाँनिर।
कसरी गलत?
हामी यो जुन हास्य कलाकारको विरुद्धमा गयो भनेर तपाईँले के को आधारमा भन्नुभएको?
तपाईँले आन्दोलन गर्नुभयो,
आन्दोलन किन गरे भनेर सोध्नुहोस् न।
उहाँलाई थुन्नुपर्छ भन्नुभयो।
थुन्नुपर्छ भनेर हामीले बचाएका हौँ उहाँलाई। अध्ययन अनुसन्धान तपाईँहरूको कमी कमजोरी देख्यो यहाँनिर। हामीले के गर्यौँ भनेर एकदम नेपालको नेपालको पत्रकारदेखि लिएर नेताहरूले अध्ययन अनुसन्धान नै नगरिकन
कमजोरी छैन हामीले सही सूचना दिइरहेका छौँ। नेताहरू पत्रकारले अध्ययन गरेका छन्। तपाईँ भन्नुहोस् त, के हो त वास्तविकता?
तपाईँको प्रश्नबाटै थाहा भइसक्यो। तपाईँको वास्तविकता सोध्नुहोस् न।
वास्तविकता के हो त? तपाईँले किन फसाउनु भयो?
हामीले फसाएको छैनौँ उहाँलाई, हामीले बचाएको भन्नुहोस् न। एकजना कमेडियनले कमेडीको नाममा, मजाकको नाममा, व्यङ्ग्यको नाममा एउटा सभ्यता, जुन सभ्यता विश्वको उत्कृष्ट सभ्यता, नेपाल देशलाई स्वतन्त्र राष्ट्र, एक सार्वभौम सम्पन्न राष्ट्र भनेको चिनाएको सभ्यतालाई मजाक बनाउन पाइन्छ? त्यो मजाक बनाइसकेपछि जुन यो उपत्यकाभित्रका सबै नेवार समुदाय, उपत्यका बाहिरका नेवार समुदाय लगायत मलाई पुरै हजुर,
समयमाथि उहाँले व्यङ्ग्य गर्नुभयो होइन? त्यो अधिकार छैन कलाकारलाई, हास्य कलाकारलाई।
त्यही त उहाँको दायरा।
कलाकारिताको नि कुनै लिमिटेसन्स हुन्छ र भने कलाकारिताले त एउटा हास्य कलाकारको काम के हो भनेदेखि समाजमा भएको जुन समुदाय छ, इच एन्ड एभ्री समुदायलाई ल्याएर उहाँले आफ्नो कलाकार देखाउनु भयो। उहाँले के गर्न खोज्नुभयो भनेदेखि मान्छेलाई हँसाउन खोज्नुभयो, मान्छेलाई मनोरञ्जन दिन खोज्नुभयो, मान्छेलाई त सुख चैन दिन खोज्नुभयो। तर जुन तरिकाले नेवार समुदायका मान्छेहरू जुन काठमाडौँमा एउटा हास्य कलाकारमाथि जाइ लाग्नुभयो, जसरी उहाँहरूले के भन्नुहुन्छ भने सुरक्षा दिन खोज्या हो। अरे बाबा, सुरक्षा दिनलाई त उहाँको घरमा के असुरक्षित? मान्छे आफ्नो घरभित्र असुरक्षित हुन्छ, कहिले पनि आफ्नो घरमा बसिराख्दा असुरक्षित हुन्छ। यदि नेवार समुदायबाट कोही मान्छे असुरक्षित हुन्छ भने काठमाडौँमा हामी सबै असुरक्षित हुन्छ। हामी किन काठमाडौँमा बस्नु? हामी त काठमाडौँ छोडेर भाग्नुपर्ने अवस्था आउँछ। उहाँले भनेअनुसार
तपाईँले मलाई प्रश्न सोध्ने हो भनेदेखि यो एकदम गम्भीर विषय छ, मलाई पुरा जवाब बोल्न दिनुहोस्, मलाई पनि यहाँ बोल्ने स्वतन्त्रता दिनुहोस्।
होइन, स्वतन्त्र छ, हामी सबैलाई बोल्न दिन्छौँ।
मलाई बोल्न
जस्तो देवजी भन्नुहोस्, प्रकरण कहाँ पुगिरहेको छ, अनि त्यसपछि यादवजीलाई दिन्छु म।
उहाँहरूको मैले 3-4 दिनदेखि तपाईँको क्षितिज अपूर्वको बुवासँग उहाँसँग पनि सबै कुरा हेरेँ कि म क्षितिज अपूर्वलाई गएर भेट्दाखेरि उहाँ यति मेन्टली डिस्टार्टेड हुनुहुन्थ्यो, यति मेन्टली डिसअर्डर्ड हुनुहुन्थ्यो नि, उहाँ पुलिस कस्टडीभित्र एउटा भनौँ न जनावरको जस्तो लाइफ बाँचिरहनु भएको छ कि एउटा हास्य कलाकारलाई उहाँहरूले त्यसरी राख्न खोज्या हो। यदि भन्नुहुन्छ भने उहाँहरू काठमाडौँमा आउने जति पनि बाहिरका हास्य कलाकार पोलिटिसियनहरू सबैलाई आखिरमा उहाँहरूले यहाँनिर असुरक्षित महसुस छ भनेर भन्नुहुन्छ भने भन्नुहोस् उहाँहरूले यो काठमाडौँ हाम्रो मात्रै हो, बाहिरको मान्छे आउन पाउँदैन, यहाँ बस्न पाउँदैन भनेर कि त भन्न सक्नु पर्यो। होइन भनेदेखि हामीले आएर यहाँ दुःख गरे हो नि त। विगत 13 वर्षदेखि म पनि एउटा
उहाँहरूको गम्भीर आरोप छ नि त कलाकारमाथि, हास्य कलाकारमाथि। उहाँले जुन किसिमको छ नि खुराक बनाउनु भएन, जनतालाई हँसाउन पाउनुहुन्छ उहाँले, तर त्यसमा छ नि न्याय समुदायमा गम्भीर आरोप लगाउनु हो त। नेवार समुदायलाई किन त्यसो भन्नुभयो उहाँले?
अरे उहाँले नेवार समुदायलाई मात्रै भन्नुभयो, अरू अरू कलाकारले पनि त हामी मधेसी समुदायले पनि भनेको छैन र? मिठाईलाल जादवजीको नाममा विभिन्न क्यारिकेचर आउँछ, विभिन्न प्रोग्रामहरू आउँछ, कि हामीले मधेसमा अरू मान्छेलाई छिर्नै नदिने हो त? कि त छिर्नै नदिनु भयो?
गलत बोलिराख्नु भएको छ उहाँले, मलाई बोल्न दिनु।
कसरी गलत
हो? सबैभन्दा पहिले उहाँले के भनिदिनु भयो भनेदेखि पुलिस कस्टडीमा जनावरको रूपमा व्यवहार गरिएको छ भने त्यो प्रहरीलाई भन्नुहोस्। उहाँको यो सार्वजनिक भएको अभिव्यक्ति छ, प्रहरीले त्यहाँनिर किन जनावरको व्यवहार गरियो, एउटा एक नम्बर कुरा यो।
दोस्रो कुरा, काठमाडौँमा नआउने भनेर उहाँले जुन भन्नुभयो नि, विश्वको मान्छे आइरहेको ठाउँ, विश्वलाई चाहिँ ठाउँ दिइरहेको नेवार सभ्यता यति उदार छन् कि यो सभ्यता राम्रोसँग सुनिदिनुहोस् है, यति उदार सभ्यता यो सबैलाई चाहिँ यो नेपाल देशलाई चिनाएको सभ्यता यही नै सभ्यता हो, सबैलाई स्वागत गरेको सभ्यता। तर मजाकको नाममा, व्यङ्गको नाममा, तपाईँको कमेडीको नाममा जसलाई जे पनि गर्ने भए तपाईँको पुच्छर बनाएर तपाईँलाई घुमाएर लैजाएर मजाक गर्न पाइन्छ?
व्यङ्ग्य गर्न पाइँदैन।
पाइन्छ, पाइन्छ भने पाइन्छ भनिदिनुहोस् हो। त्यस कारण त्यो एउटा कुरा भयो भने दोस्रो कुरा के भने अपूर्व क्षितिजजीलाई हामीले धेरै थुनाएर यातना दिने, उहाँलाई धेरै दुःख दिने हाम्रो मनसा छैन यहाँनिर।
अपूर्व क्षितिजजीलाई तपाईँले थुनाउनु भयो होइन, थुनाइरहँदाखेरि विरोध पनि भइरहेछ नि
थुनाए मैले भन्दैछु, म त्यही त मलाई बोल, मेरो वाक स्वतन्त्रता खोइ त यहाँनिर, तपाईँ मात्रै बोल्ने हो, मलाई बोल, यो गम्भीर विषय मलाई बोल्न दिनुहोस् न,
होइन? प्रश्न तपाईँले सुन्नु पर्दैन, प्रश्नको उत्तर तपाईँले दिनु पर्दैन।
त्यही त मलाई बोल्न दिनुहोस् भन्दैछु उत्तर दिनलाई। त्यसकारण मैले के भनिरहेको छु भने अपूर्व क्षितिज सिंहजीलाई मैले भनिसकेँ, उहाँलाई चाहिँ धेरै थुनाउने, उहाँलाई धेरै यातना दिन लगाउने, उहाँलाई चाहिँ दुःख कष्ट दिने हाम्रो मनसा छैन। उहाँको परिवारसँग हामी 6-7 दिन अगाडि सुन्दै बोल्न दिनुहोस् न, मेरो वाक स्वतन्त्र यहाँ उहाँले हनन गरिराख्नु भएको छ,
11-11 दिन उहाँहरूले थुनाइसक्नु भएको छ, आज पनि म्याद थपाउनु भएको छ। हिजो अस्ति उहाँहरूले के भन्नुभएको थियो भने एउटा क्षमायाचना पत्र लेखाएर तपाईँहरूले छोडिदिने भन्नुहुन्थ्यो।
मलाई बोल्न नदिने हो भने मलाई बोल्न नदिनुहोस्।
आज 11-12 दिन आज पनि उहाँहरूले के गर्नुभयो भनेदेखि प्रहरी प्रशासनबाट हामीलाई के भएको थियो भने जिल्ला प्रशासन कार्यालयमा तपाईँको उहाँ लगेर आज छोडिदिने भन्ने कुरा आएको थियो है।
अब मलाई प्रश्न सोधेपछि जवाब दिनु पऱ्यो नि,
तपाईँको आज फेरि 5 दिन उहाँहरूले जिल्ला अदालतबाट म्याद थपाउनु भएको छ।
यो के भयो मलाई सोध्नुहोस् न, मलाई सोध्नुहोस् हो, त्यही त मैले भन्दैछु नि।
के भइरहेछ यादवलाल कायस्थजी, बताउनु, जनता जान्न चाहन्छन्
योभन्दा अगाडि जसले पनि यो नेवार सभ्यतामा प्रहार गरेका थिए नि, विगत एक महिनाकै उदाहरण लिने हो भने एकजना वडाध्यक्षज्यू, 30 नम्बरका वडाध्यक्षज्यू दलबहादुर कार्की भन्ने नामको वडाध्यक्षज्यूले यो नेवार समुदाय भनेको ढुङ्गालाई पूजा गर्ने, ढुङ्गालाई चाहिँ एउटा भगवान जस्तो बनाएर विकास विरोधीहरू यिनीहरूले विकास गर्न नदिने भन्दाखेरि हामीले गएर उहाँलाई बुझायौँ नेवार सभ्यता चाहिँ यस्तो किसिमको सभ्यता हो है, यसमा चाहिँ गलत प्रहार गर्न पाउँदैन, यसलाई चाहिँ कसैले सम्मान गर्न सकेन ठिक छ, अपमान त गर्न पाइँदैन नि, हामी छौँ नि जिउँदै, अपमान गर्नेलाई हामी उहाँहरूलाई बुझाउँछौँ, बुझेन भनेदेखि उहाँहरूलाई अझ राम्रोसँग बुझाउने कोसिस गर्छौँ, राम्रोसँग बुझेन सकेन भने हामी कारवाही पनि गराउन सक्छौँ। यसको मतलब हामी मुहालका भनेर सुन्नुहोस् सुन्नुहोस्, त्यही त भन्दै कारवाही गरेको पक्का छ।
होइन? पूर्वाग्रही भएर कारबाही गर्न त मिल्दैन। अभिव्यक्ति स्वतन्त्रता छ नि हाम्रो देशमा, संविधानले दिएको छ, बोल्न पाइन्छ।
अनि तपाईँलाई पुच्छर राखेर हँसाएर चाहिँ मान्छेलाई त्यो वाक स्वतन्त्रको नाममा चाहिँ व्यङ्ग गर्न पाइन्छ? पाइन्छ?
भन्नुहोस् देवजी, हास्य कलाकारले त्यस्तो किसिमको व्यङ्ग्य किन गर्नुभयो?
कहाँसम्म उहाँको दायरा कहाँसम्म छ? नेवार
म त
एउटा हास्य
सभ्यता भनेको कस्तो सभ्यता हो?
उहाँको समर्थक हो।
कलाकारको काम के हो तपाईँ आफै भन्नुहोस् न, तपाईँ आफै भन्नुहोस् न।
हँसाउने, हँसाउने, मान्छेलाई चित्त दुखाउने हो, मान्छेलाई रोउने हो, मान्छेलाई चिडाउने हो।
हास्य कलाकारको काम हँसाउने हो। हँसाउने टपिक कहाँबाट लिएर आउनु त? हँसाउने टपिक कहाँबाट लिएर आउनु? यही समाजमा पाउने होइन र यही समाजमा टपिक लिएर आउने होइन र के मङ्गल ग्रहबाट गएर टपिक लिएर आउने हो त?
हँसाउनुहोस् न, मैले पनि हँसाउन जानेको छु, मैले पनि हँसाउन जानेको छु मान्छेलाई, तर मान्छेलाई चिडाउने।
मङ्गल ग्रहबाट गएर टपिक लिएर आउने हो त? यही नेवार समाजबाट लिएर आउने, यही मधेसी समाजबाट लिएर आउने, यही खसारीबाट लिएर आउने हो।
यहाँ सुन्नुहोस्, अपूर्व क्षितिजजी यही काठमाडौँमा बसिराख्नु भएको मान्छे, उहाँलाई एकदम स्वागत छ, उहाँलाई हामीले सम्मान गर्छौँ, उहाँलाई माया गर्छौँ, कमेडी गर्नुहोस् मजासँग, तर सबै होइन, सबै हो यहाँ उहाँ दायरा हुन्छ।
कमेडी गर्नुहोस्, तर न्याय संहितालाई प्रहार नगर्नुहोस्।
नेवार सभ्यतामा प्रहार गर्ने उहाँले उहाँको 12 मिनट भिडियो
उहाँको कुनै पनि इन्टेन्सनै होइन, उहाँको
न्याय संहितामा उहाँले किन प्रहार गर्नुभयो देवजी?
इन्टेन्सन हो
इन्टेन्सनै होइन नेवार समुदायमाथि प्रहार गर्ने।
के हो त? त्यस भए के गर्यो त त्यत्रो मजा गरेर 12 मिनटसम्म?
कुनै पनि एउटा हास्य कलाकारले कुनै इन्टेन्सन, कुनै समाज, नेवार समुदायमै कति उहाँको फ्यान छन् नि छैनन् र भने उहाँले जानी जानी उहाँको के भन्छ फ्यानहरूलाई त दुःख दिन कोसिस पक्कै पनि गर्नुहुन्न।
तर त्यसमा पनि मैले भनिसकेँ उहाँलाई चाहिँ धेरै यातना दिने, त्यो हामीलाई थाहा छैन उहाँको फ्यान छ कि के छ हामीलाई थाहा भएन। तर बारम्बार के भनिरहेको छु भने उहाँलाई चाहिँ हामीले धेरै थुनाउने, उहाँलाई दुखै दिने नियत पनि होइन, तर सजाय दिनु उहाँलाई जरुरी थियो।
तर उहाँको परिवार रोइरहेछ, उहाँको बुवा रोइरहनु भएको छ,
होइन, त्यो ठिक छ,
उहाँको परिवार रोइरहेछ होइन, उहाँहरूको कुनै बाँच्न सक्ने अधिकारै छैन भन्नुहुन्छ।
अनि ठिक छ। त्यो 7 दिन अगाडि त हामीले यो बुझिसकेपछि उहाँलाई छुटाउनलाई हामी गयौँ, हामी आफै गइरहेका छौँ उहाँलाई छुटाउनलाई।
अनि किन छुटाउन सक्नु भएन?
हो, त्यही त, यो त्यही पुरा सुनिदिनुहोस् न, जनताले जान्न चाहन्छन् भन्नुहुन्छ, जनतालाई पुरा जान्न दिनुहोस् सबैभन्दा पहिला।
आज किन छुट्नु भएन त उहाँ हास्य कलाकार?
तपाईँले बिचमै काटिदिनु भयो भने यो कुरालाई अनर्थ लाग्न सक्छ, त्यसकारण पुरा बोल्न दिनुहोस्। हामीले भन्दैछौँ कि योभन्दा अगाडि चाहिँ यो होइन व्याख्या गर्नुपर्छ, तपाईँले पुरा जवाब सुन्नुभयो।
व्याख्या नगरिकन बोल्नु, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
योभन्दा अगाडि धेरै माफ गऱ्यौँ यो सभ्यतामा प्रहार हुँदाखेरि। हामी के चाहन्छौँ भनेदेखि यो नेवार सभ्यतामा कसैले पनि प्रहार नगरोस् भन्नाले अपूर्व क्षितिजजी चाहिँ अब अन्तिम होस्, त्यसकारण उहाँलाई चाहिँ हामीले बुझाउनको लागि हामीले आफै फोन गरेर बोलाएका हौँ उहाँलाई प्रहरी चौकीमा।
ए भनेपछि फोन गरेर बोलाउने अनि थुनाइदिने।
त्यसपछि सुन्नुहोस् न, सुन्नुहोस्, यो भ्यालीभित्र मेरै वाक स्वतन्त्र उहाँले हनन गर्न खोजिराख्नु भएको छ, तपाईँकोमा म बोल्दिनँ।
अरे उहाँको वाक स्वतन्त्रता हनन गर्दै
देवजी भन्नुहोस् न,
खोइ मलाई बोलेर हो, तपाईँको पालो आउँछ नि, तपाईँको पालोमा बोलिदिनुहोस् न यार।
गर्दा मैले बोल्दै नबोलिकन बस्नु त मलाई पनि त दुःख परेको छ, मलाई पनि त पीडा परेको। अरे पालोमै बोल्ने हो त, तपाईँले बोल्दै गरेको केही कुराको त मैले खण्डन गर्न पाउनु पर्यो नि त।
अब मलाई खोइ मैले बोलिसकेपछि
अरे बोलिसके पछाडि पनि खण्डन गरौँला, तर कुनै कुराहरू कस्तो हुन्छन् भने बोल्दै बोल्दा खण्डन गर्नुपर्ने अवस्था आउँछ।
यो अनुशासन होइन, यो संस्कार होइन यो, त्यसकारण मैले भन्दैछु
अनि अनुशासनको कुरा गर्नुहुन्छ भने तपाईँहरूले के अनुशासन देखाउनु भयो? हाम्रो एउटा 29 वर्ष कमेडियनलाई जसलाई के भन्छ भर्खर पढिराखेको थियो, उसलाई लगेर 11-11 दिन पुलिस कस्टडीमा राखिदिनु भएको छ, तपाईँले यही सजाय दिन खोज्नु भएको हो?
होइन, उहाँलाई सजाय दिन खोजेको यसरी होइन, तपाईँले गलत बुझिराख्नु भएको छ। त्यही त मलाई व्याख्या गर्न दिनुहोस् भनिरहेको छु त।
अनि
तपाईँ बोल्नुहुन्न भने मलाई किन बोलाउनुहुन्छ यहाँ, मलाई किन बोलाउनु भएको यहाँ, मेरो कुरा नसुन्ने हो भनेदेखि?
ल ठिक छ, तपाईँको व्याख्या गर्नुहोस्, त्यस पछाडि तपाईँलाई म कमेन्ट गरौँला। हस् हस्।
त्यसकारण मैले के भनिरहेको छु भने योभन्दा अगाडि
अपूर्व क्षितिज सिंहलाई तपाईँ रिहा गर्न चाहनुहुन्छ होइन?
एकदम तर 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 अहिले सुन्नुहोस्, यो नेवार सभ्यताको विषयमा काठमाडौँ उपत्यकाभरि मैले भन्दैछु, काठमाडौँ उपत्यका बाहिरका, देश बाहिरका नेवार सभ्यतालाई मन पराउने सबैजना चाहिँ अहिले एकदमै रिसाइरहेको होइन, उहाँले चाहिँ एकदमै गलत बोल्यो भनेर जुन किसिमको चाहिँ एउटा आन्दोलन, एउटा जुन किसिमको अभियान भइरहेको सन्दर्भमा होइन, मैले भन्दैछु एकदम आवश्यक, यो यसरी प्रहार गर्न पाइँदैन, किनभने यो सभ्यता भनेको चान्चुने सभ्यता होइन।
तपाईँको चाहना त्यही हो, रिहा गराउने। यो अभियान र आन्दोलन आजको आवश्यकता हो र भने एउटा कलाकारमाथि प्रहार गर्नु ठिक छ र?
यो तपाईँ आफूले आफूलाई हेर्नुहोस्, तपाईँको जुत्तादेखि तपाईँको शिरसम्म हेऱ्यो भने तपाईँ नेपाली भनेर कसरी चिनाउनुहुन्छ?
यो सभ्यता चान्चुने होइन।
हो, यहाँ मलाई हेर्नुहोस्, यो सभ्यता नेपाली भनेर चिनाइरहेको हो एकदम।
नेवारी सभ्यता भनेको नेपालीपन हो, नेपालको सभ्यता हो, होइन?
तपाईँ कसरी नेपाली भनेर देखाउनुहुन्छ मलाई? ल हेर्नुहोस्, उहाँ कसरी नेपाली, पोसाकदेखि लिएर भाषादेखि लिएर सभ्यता सबैको कुरा गरिरहेछु।
त्यसैले गर्दा होइन, पोसाकमा तपाईँ छ नि नेपाली भाषा, शैली, संस्कृति, रीतिरिवाज आफ्नो ठाउँमा छ। सुन्नुहोस् है, पोसाक तपाईँको आफ्नो आवश्यकता अनुसार लगाउनुहुन्छ।
पोसाकको मात्र कुरा गरेको छैन भने पुरा सभ्यताको कुरा गर्दै त हजुर
त्यसैले तपाईँले पोसाकलाई प्रहार नगर्नुहोस्। पोसाकप्रति तपाईँको छ नि पूर्वाग्रही नहुनुहोस् है।
एकदम एकदम हो, यो हुनैपर्छ। नेपाली भनेर तपाईँले चिनाउने हो भनेदेखि सार्वभौम सम्पन्न राष्ट्रमा नेपाली भनेर तपाईँ कसरी चिनाउन सक्नुहुन्छ?
होइन, नेपाली भनेर चिनाउँदाखेरि छ नि हाम्रो देशमा छ नि टोपी लाउनै पर्छ, तपाईँको जस्तो कपडा लाउनै पर्छ नेपाली भनेर चिनाउन।
हे बाबा, नेपाली चिनाउने यो विषय होइन, तपाईँले नेपाल भनेर कसरी चिनाउने हो?
नेपाल भनेको आज बहुजाति बहुधार्मिक मुलुक हो। अनि
एकदम सही भनिदिनु भयो। त्यसकारण बहुराष्ट्र भएको ठाउँ यो नेपाल देश, त्यसकारण हामीले चिनाउँदाखेरि यो सभ्यतामा प्रहार गर्न पाइँदैन भन्दैछौँ। तपाईँको यहाँ लुगामा प्रहार गर्दा गरियो भन्नुभयो, तपाईँको लुगाको कुरा गर्दाखेरि हाम्रो सभ्यतामा, पुरा सभ्यतामा उहाँले प्रहार गर्यो, यति मात्रै होइन,
तपाईँहरूको सभ्यतालाई प्रहार गर्न हुँदैन भनेर संविधानमा लेखेको छ, कहाँ छ भन्नुहोस्, ल पढेर सुनाउनुहोस्।
किन छैन? एकदम छ, एकदम छ। तपाईँको कसैलाई पनि यसरी चाहिँ
सुन्नुहोस् न, ऐन कानुन र संविधानलाई तपाईँ मान्नुहोस्, अभिव्यक्ति स्वतन्त्रता हुन्छ, मान्छेले बोल्न पाउँछ, हास्य कलाकारले आफ्नो कुरा राख्न
बोल्न पाउनु पर्यो।
एकदम बोल्नुहोस् सबै, मलाई त बोल्न दिनु पर्छ,
पाउँछ, हास्य कलाकारले तपाईँलाई खुइल्याउन पनि
उहाँले नेवार
बोल्न
पाउँछ, तपाईँलाई रङ्ग्याउन पनि पाउँछ,
सभ्यतामाथिको आक्रमण भन्नुभयो,
मजाक गर्न पाउँछ। तपाईँको पुच्छर बनाइदिउँ म, पुच्छर त्यहाँ घुमाउन लैजाउँ अनि हो,
होइन? कार्टुनहरू बनाएको छैन, शीर्ष नेताहरूको बनाएको छैन, बन्दैन।
उहाँले नेवार समुदायमाथिको आक्रमण भन्नुभयो।
त्यसकारण त तपाईँलाई भन्दैछु नि, हो, मजाक गर्न पाइँदैन, मजाक गर्न पाइँदैन।
नेवार समुदायको जगेर्ना गर्न हामी लागेका छौँ। हिजो विद्यासुन्दर शाक्यले रानी पोखरीमा तपाईँको कङ्क्रिटको स्ट्रक्चर बनाउँदाखेरि हामीले विरोध गरे हो, उहाँको नेवार समुदायमाथिको हमला पनि छ नि।
त्यसको मुख्य अभियन्ता यहाँ म छु, यादव लाल कायस्थ। मसँग उहाँले सम्पदाको कुरा गर्दा अलिक नसौला, हेर्नुहोस् यहाँ सम्पदा संरक्षण महाअभियानको संयोजक म छु।
ए भनेपछि तपाईँले गरेको सबै कुरा ठिक, हामीले गरेको चाहिँ केही पनि नठिक भने।
त्यो होइन,
हिजो विद्यासुन्दर शाक्य तपाईँको नेवार समुदायको मान्छे होइन, उहाँले रानी पोखरीमाथि आक्रमण गर्दाखेरि हामीले त्यो जगेर्ना गर्नुपर्छ, त्यो एकदम गलत भयो भनेर।
सुन्नुहोस् न, उहाँसँग मेरो कुनै पनि विवाद छैन, म पक्ष र विपक्षी नै होइन। मैले भन्दैछु नि, अपूर्व क्षितिज सिंहजीलाई छुटाउनुपर्छ भनेर गइरहेको मान्छे पनि म नै छु यहाँनिर। हेर्नुहोस्, उहाँसँग मेरो पक्ष विपक्षी नै, हामी एउटै पक्ष हौँ, उहाँसँग मेरो विवाद नै छैन। तपाईँलाई बुझाउन आएको यो विषय के हो भनेर, उहाँ मेरो विपक्षी नै होइन।
होइन, तपाईँले जनतालाई बुझाउनुहोस् क्या, मलाई बुझाउनु पर्यो।
त्यही त तपाईँलाई भनेर तपाईँले जनता जान्न चाहन्छन् भन्नुहुन्छ नि, हो, त्यही जनता जान्न चाहन्छन्लाई जनतालाई जान्न लगाउन आएको म, बुझाउन आएको म हो।
जनतालाई वास्तविकता के हो बचाउनु
त्यसकारण त भन्दैछु नि, मैले योभन्दा अगाडि हामीले धेरै माफी गरिसकेको अवस्था थियो। अपूर्व क्षितिज चाहिँ एउटा नजिर बसाउनको लागि यो सभ्यतामा कसैले पनि कुनै पनि किसिमबाट प्रहार नगरियोस्।
होइन। नजिर बसाउन तपाईँले गिरफ्तार गराउनु भयो, तर त्यसलाई न्याय दिनु पर्यो क्या।
गिरफ्तार गराउने विषयमा मैले तपाईँलाई भनिसकेँ, हो, न्याय एकदम एकदम न्याय, नेवार सभ्यतामा पनि न्याय हुनु पर्यो। हेर्नुहोस्, यो सभ्यतामा आज झन् प्रहार हुँदाखेरि पनि संसदमा एकजना एमालेको नेताज्यूले एमाले यहाँ सुन्नुहोस् न, हो एकदम मैले चिनेको छु तपाईँलाई त्यो स्टेजबाट चाहिँ यो स्टेजमा अरू स्टेज छ भनेर भन्ने मान्छे पनि मै हुँ यहाँनिर, मै छु यहाँनिर।
यो सभ्यताको पक्षमा हामी सबै छौँ। तपाईँलाई आन्दोलन गर्दाखेरि सडकमा जाने पत्रकार म हुँ, तपाईँलाई साथ दिने याद छ? मै थिएँ। अनि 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 अनि
र तपाईँको स्टेजमा यहाँ आएर काठमाडौँमा या काठमाडौँ बाहिर चाहिँ यो देशलाई चिनाएका भगवानका मूर्तिहरू, यहाँका सम्पदाहरू चाहिँ तपाईँले कहिले पनि यसलाई सम्बोधन गरेन। भगवानका मूर्तिहरू चोरी हुँदाखेरि पनि कसैले बोलेन भनेर मैले भनिरहँदाखेरि आज संसदमा यो कमेडीको विषय उठ्छ भनेदेखि यो सभ्यताको विषय किन उठ्दैन यहाँनिर? एमालेको नेता कि कसले अलिकति थोरै मैले क्लिप हेरेको थिएँ, उहाँले कराइराख्नु भएको थियो अपूर्व क्षितिज सिंहको विषयमा। नेपाललाई स्वतन्त्र बनाएको देशको विषयमा यहाँ कसैले बोल्दैन यो विडम्बना। मैले भन्दैछु उहाँ मेरो विपक्षी होइन, उहाँ मेरो दाजुभाइ नै हो। अपूर्व क्षितिज सिंहलाई थुनाउन आएको होइन हामी।
मैले पक्ष र विपक्षको कुरै गरेको छैन कि जसरी उहाँले एउटा सभ्यताको कुरा गर्नुभयो, अहिले उहाँले विशाल भट्टराई जुन हाम्रो माननीय सांसद हुनुहुन्छ उहाँको बारेमा उहाँले कसरी कुरा गर्नुभयो, आफ्नो सभ्यताको उहाँलाई एकदमै माया लाग्दो रहेछ, तर विशाल भट्टराईजीलाई उहाँले के भनिदिनु भयो भने एमालेको सांसद, एमालेको नेता भनिदिनु भयो।
एमाले नेता भने मैले अनि के भन्ने त उहाँलाई?
कम्तीमा माननीयज्यू भन्न सिक्नुहोस् न सर।
ए माननीयजी, हामी कसैलाई पनि भन्दैनौँ, किन माननीयज्यू भन्ने?
एउटा नेपालको माननीयज्यू हो, उहाँले जनताको अभिमत लिएर आउनुभयो, जनताको अभिमत लिएर आएर जित्नुभयो।
गणतान्त्रिक मुलुकमा माननीयज्यू को हो र? ए तपाईँको यो चाकडीपूर्ण भाषा मलाई चाहिँ नगरिदिनुहोस्, यसमा चाहिँ म तपाईँको विपक्ष।
उहाँले हाम्रो अरे चाकडीपूर्ण कसरी भाषा, कसरी चाकडीपूर्ण भाषा?
यो चाकडीपूर्ण किन माननीय उहाँ? हामी सबै जनता बराबर होइन, होइन, सबै जनता गणतान्त्रिक देशमा होइन।
उहाँ जनताको अभिमत लिएर आएर माननीय बनेको मान्छेलाई माननीय भन्न सक्नुहुन्न। तपाईँ आफूले आफूलाई मात्रै मपाई ठान्नुहुन्छ, अर्काले तपाईँलाई तपाईँ भनिदियोस् नभनिदियोस्, तर आफूलाई अनि
होइन, एमालेको नेता यो विषयले भट्टराई भनेको।
यो एमालेको नेतालाई एमालेको नेता नभने के भन्ने मैले?
ठिक छ त। उहाँले कुन चाहिँ नराम्रो कुरा होइन, सांसदमा उहाँले कुनै नराम्रो कुरा गर्नुभयो होला, उहाँले राम्रै कुरा गर्नुभएको छ त।
नहसाउनुहोस् न। एकदम एकदम देशको नेताले बोल्ने विषय के हो?
एउटा किन एउटा कलाकार जसले के भन्छ
देशको नेताले बोल्ने एउटा कमेडियनको विषयमा अहिले नबोल्नुहोस्, हामीले छुटाउन लागिरहेछौँ नि, उहाँ किन बोल्नु पर्यो संसदमा गएर?
तपाईँले छुटाउन लाग्नु भएको छ भने खोइ कहिले छुटाउनु त? 24 दिन, 25 दिन, 30 दिनमा छुटाउनुहुन्छ तपाईँले?
छुटाउँछ, अब छोड्छ नि। होइन होइन, हामी 7 दिनदेखि लागिरहेको थियौँ।
एउटा 7 दिनदेखि लागिराख्नु भएको छ।
तपाईँलाई मैले अझ देखेकै छैन, त्यहाँ टेको प्रहरीसम्म देखेको छैन।
अरे बाबा तपाईँ कहाँ छुटाउन लाग्नु भएको छ?
ल होइन होइन, तपाईँको गलत, तपाईँ मिडियामा गलत बोल्नु, तपाईँको मैले चिनेकै छैन, उहाँलाई देखेकै छैन।
तपाईँ छुटाउन लाग्नु भएको छ, तपाईँले मलाई कहाँ देख्नुहुन्छ? कसरी? उहाँको बुवासँग म सधैँ हिँडिरहेको छु, उहाँको बुवासँग म हिँडिरहेको छु।
उहाँको बुवाको भिडियोदेखि लिएर मसँग सबै देखाइदिन्छु यहाँ। हामीसँग बसिरहेको तपाईँलाई अहिले कुन भिडियो चाहियो तपाईँलाई म अहिले तुरन्तै उहाँलाई देखेकै छैन।
ए भनेपछि तपाईँले भिडियोमा कैद गरेको मान्छे मात्रै ठिक हो, तपाईँको भिडियोभन्दा बाहिरको ठिक हो?
ल हेर्नुहोस्, तपाईँ मिडियामा मात्रै बोल्न आउनुभएको मान्छे तपाईँ।
ए भनेपछि तपाईँ आफ्नो संसार मात्रै देख्नुहुन्छ, अर्कालाई चाहिँ मान्छे नै गर्नु हुँदो रहेछ।
ल तपाईँलाई कुन भिडियो चाहियो यहाँ? तपाईँलाई प्रमाण दिइरहेको छु मैले, कुन भिडियो देखाउँ? उहाँको बुवाको कुराहरू गर्नुहोस्।
तपाईँको जुन सिधा कुरा भन्दाखेरि यहाँ पछाडिको षड्यन्त्र म भन्छु तपाईँलाई, म यहाँ अहिले मिडिया जनताको अगाडिमा खुलासा गरिदिन सक्छु।
यो मिडियामा उहाँलाई त अहिलेसम्म देखेकै छैन नि हामीले। उहाँ मिडियामा बोल्न आउने अभियन्ता हो कि के हो? मैले त चिनेन उहाँलाई। हामीसँग कुरा गर्ने टिम यहाँ छ।
तपाईँको
देव शर्माजी, तपाईँ अपूर्ण स्थिति सिंहको प्रतिनिधि हो,
अपूर्व क्षितिज यहाँ सबै छ मसँग। यहाँ
म उहाँको
ठ्याक्कै भन्नुहोस्
उहाँलाई देखेकै छैन नि अहिलेसम्म।
प्रतिनिधि होइन, म एउटा सामाजिक अभियन्ता हो। विगत 12-13 वर्षदेखि काठमाडौँमा भइरहेको अन्याय
मिडियामा मात्र बोल्ने सामाजिक अभियन्ता उहाँ फिल्डमा छैन। अपूर्व क्षितिजको जुन परिवारदेखि लिएर आफन्त नातेदार जुन छ नि, तपाईँलाई के के प्रमाण दिउँ, सबै हामीसँग वार्ता गरिरहेछन् नि।
खोइ त खोइ अहिलेसम्म तपाईँको के भन्नुहुँदैछ? आज नेवार समुदाय यति भइसक्यो, यति भइसक्यो, हामीले ढोक्दा ढोक्दा थाकिसक्यौँ। उहाँको बुवाले अहिले पनि मलाई हार गुहार गर्नुहुन्छ, अहिले पनि मान्नु नै भएन भन्नुहुन्छ।
उहाँ अहिलेसम्म मैले कहीँ देखेकै छैन भने न प्रहरी चौकीमा देखेँ। हामी अस्ति पनि 8 बजेसम्म बेलुकासम्म बस्यौँ।
ए भनेपछि बिहानदेखि लिएर धरना बसिदिनु पर्यो?
सिडिओ साहबलाई बेलुका 7 बजे होइन, तपाईँलाई प्रहरी चौकीमा मिलाउन आउनलाई त भेट्नु त पऱ्यो नि मैले कुरा गर्नलाई।
क्षितिज अपूर्वलाई छुडाउनलाई के म बिहानदेखि धर्ना बसिदिनु पर्यो? म आमरण अनसन बसिदिनु पर्ने हो जिल्ला परिषद कार्यालय अगाडिमा?
बस्नुहोस् न यार, तपाईँलाई मैले देखेकै छैन कहीँ।
यो ऋषि दिदीलाई उहाँ सोध्नुहोस्, म निहारिका राजपूतले तपाईँले के भन्छ,
तपाईँले कहाँ को ल्याउनु भएको उहाँ? जस्तै मलाई त तपाईँले सम्पदा संरक्षण महाअभियानको भनेर बोलाउनु भयो, उहाँलाई को बोलाउनु?
हो।
मैले त चिन्दै चिनेन उहाँलाई।
उहाँले भन्नुभयो म
युवराज सरहरू आइराख्नु भएको छ, उहाँको बुवासँग सिधा कुरा गरिरहेको छु म।
उहाँ
हास्य कलाकारको प्रतिनिधि बनेर आउनु भएको छ, उहाँले बुवालाई ल्याउँछु भन्नुभएको छ, बुवालाई
त्यो
प्रतिनिधि होइन, म एउटा सामाजिक अभियन्ता, उहाँ छुट्नु
ल्याउनु
मैले त उहाँलाई चिनेको पनि छैन, कुरै उहाँले त्यहाँनिर बुझ्नु भएको छैन।
पाउनुपर्छ, उहाँ न्याय पाउनुपर्छ भन्ने मेरो माग हो।
तपाईँहरू जस्तै मैले सुरुमा भने पत्रकार सरहरूले चाहिँ कहिले अध्ययन अनुसन्धान गरेन भन्दै नि, यो सामाजिक अभियन्ताहरू पनि यस्तै किसिमको आइरहेको पनि हामीले होला सायद। हेर्नुहोस्, मैले त उहाँलाई अहिलेसम्म देखेको पनि छैन, चिने एकैचोटि स्टुडेन्ट देखेँ।
तपाईँले कहाँ देख्नुहुन्छ? तपाईँ त नेवार समुदायभित्र मात्रै रमाउने मान्छे हो।
अब हामी होइन, हामी त अपूर्व क्षितिजसँग प्रत्यक्ष वार्ता गरेछौँ।
उहाँ ऋषिजी यहीँ हुनुहुन्छ, सोध्नुहोस्। निहारिका राजपूतले न्याय नपाउँदै गर्दाखेरि म आफै अनसन बस्या हो निहारिका राजपूतको लागि।
अरूको विषयमा नजान्न, अरू विषयमा नगर्नुहोस् न। यो टावरको कुरादेखि लिएर हामीसँग त कति सभ्यताको विषय, अरू कुरा नगर्नु।
अहिले
अपूर्व क्षितिज सिंहको विषयमा कुरा गर्दाखेरि उहाँलाई जेलमा पनि प्रत्यक्ष मैले भेटिरहेको छु, उहाँको बुवासँग प्रत्यक्ष मैले कुरा गरिरहेको छु, उहाँसँगै आउने नातेदार आफन्तसँग पनि यो विषय यस्तो हो, यसले यसरी लैजानुपर्छ, यो समस्या भइरहेको छ भनेर उहाँसँग प्रायः सधैँ वार्ता भइरहेछ, कुराकानी भइरहेछ, भेटघाट। अब उहाँ को हो मैले चिनेकै छैन।
तपाईँसँग वार्ता मात्रै भयो त के सफल भयो वार्ता? अहिले भर्खर मलाई क्षितिज अपूर्वसँग म वीर हस्पिटलमा उहाँलाई राखेर आइरहेको छु, वीर हस्पिटलमा राखेर आइरहेको छु, उहाँको बुवासँग कुरा गरेर आइरहेको छु।
सफल हुने म एकजना को कानुनले गरेको विषयमा मैले गर्ने को हो? तपाईँको दिमाग छैन यार होला।
उहाँले के भन्नुभयो भने नेवार समुदायको मान्छेहरू यति भेडो भए हामीले कुरै गर्न सकेनौँ। यो शब्द मैले युज गर्न गलत हो, तर
यो शब्द नगरिदिनुहोस्,
यस्तो शब्द प्रयोग नगर्नु,
लास्टमा मैले हो यो शब्द मैले प्रयोग गर्नु हुँदैन थियो, तर
नगरिदिनुहोस्, नगरिदिनुहोस्, नगर्नु।
किन नेवार समुदायलाई हामीले सम्मान गर्न सिक्नुपर्छ।
क्षितिजको बुवाले मलाई भन्नुभयो क्या सम्मान गर्ने हो, म आफै सम्मान गर्ने मान्छे हो,
सम्मान गर्नै पर्छ भनेर पनि कहिल्यै भनेन। सम्मान गर्न सक्दैन भनेदेखि अपमान त नगरिदिनुहोस् न यार।
होइन हामीले नै सम्मान गर्ने हो।
उहाँ कसरी बोल्न मैले त बुझिनँ यो कुरा।
यो शब्द मैले प्रयोग गर्नु हुँदैन थियो, तर क्षितिजको बुवाले मलाई यो शब्द भन्नुभयो।
एलआरआई आस्था त्यसो भए अब एकजना कलाकारलाई छुटाउनु तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ है।
हजुर, एकदम एकदम त्यो कलाकारलाई मात्र होइन, उहाँलाई चाहिँ एउटा छ नि माफी माग्न लगाउनु पनि पर्छ भनेर चाहिँ उहाँले एकदम एकदम
अब तपाईँहरू जस्तो एउटा सभ्यता होइन, रीतिरिवाज संस्कृति मानेको नेवार समुदाय हो नि त होइन, काठमाडौँवासीको लागि त तपाईँहरू त एउटा यो देशको छ नि इतिहास बदलेको मान्छे हो नि त, इतिहास बदलेको
एकदम विश्वमा शानसँग देखाउने सभ्यता यो अभियानमा छौँ हामी।
सभ्यता हो नि त। त्यो सभ्यताको तपाईँ एउटा आज छ नि संरक्षकको रूपमा आउनु भएको छ होइन, बचाउ अभियानमा तपाईँ नेतृत्व गरिरहनु भएको छ।
एकदम एकदम हजुर, एकदम
अब ठ्याक्कै हास्य कलाकारको पीडा त छ है, त्यो कुरा तपाईँ मान्नुहुन्छ।
छ, एकदम छ। माने किनभने मैले भने नि हो, उहाँले मजा उहाँले
अब तपाईँले आज घोषणा गर्दै कति दिनभित्र रिहा हुनु होला उहाँ?
म प्रहरी होइन, म न्यायाधीश होइन, म वकिल होइन, हेर्नुहोस् होइन, मैले त 7-8 दिन अगाडिदेखि उहाँको बुवासँग भेटिसकेपछि हामीले पनि रियलाइज गऱ्यौँ।
होइन, तपाईँले प्रहरीलाई त रिक्वेस्ट गर्नु पर्यो,
हो, मैले भन्दैछु योभन्दा धेरै अगाडि चाहिँ धेरैजनाले यो विषयमा प्रहार भएको थियो, उहाँहरूलाई हामीले बोलाएर माफी दियौँ। मैले जस्तै यहाँ वडाध्यक्षज्यूको सम्म प्रसङ्ग ल्याइसकेको छु। योभन्दा अगाडि त्यही त वडाध्यक्षज्यू भने दलबहादुर कार्की नामै भन्छ, त्योभन्दा अगाडि अझ बी बोइङ गर्ने यो पार्कर भन्ने यो जुन के अरे पार्कर गर्नेहरू स्टन्ट देखाउनेहरूले चाहिँ हाम्रो येलोमा, येलो भनेको पाटन, त्यहाँ चाहिँ यो स्टन्टहरू देखाउँदाखेरि चाहिँ गर्नु हुँदैन है, यो सम्पदा भनेको चाहिँ यस्तो चिज हो, विश्वमा शानसँग देखाउने नेपालीले, हेर्नुहोस् त्यो भनेर गर्दाखेरि उहाँहरूलाई बोलाएर उठबस गराउँदाखेरि मान्छेले यो मानव विरोधी काम भन्दाखेरि हामीले के भन्यो भने त्यतिखेर पनि सबैजना रिसाइरहेको अवस्था थियो।
कसलाई माफी दिनुभयो तपाईँहरूले? त्यसपछि
हामीले त उहाँहरूलाई यो सानो एउटा सजाय दिएर बचाइदिएका त्यतिखेर पनि हेर्नुहोस्, थुनाउने हाम्रो उद्देश्य भइदिएको भए त अझै हामी मुद्दामा गएर कराइराख्न सक्छौँ नि, बारम्बार गएर छुटाउनु पर्छ। तर मैले भने होल यो उपत्यकावासीदेखि लिएर चाहिँ उपत्यका बाहिरका देश बाहिरका सबैजनालाई चाहिँ चित्त दुखेको मन रोएको छ यो विषयमा। यो सभ्यतालाई त माया गरिदिनु पर्ने सबैजनाले, नेपाली हो भनेर देखाउने त यो शानसँग बाराक ओबामालाई देखाउने भनिरहेको छौँ हामीले यो नेवार सभ्यता काठमाडौँमा। हेर्नुहोस् यो अहिले जोन बाइडेन त अब वर्तमान राष्ट्रपति हुनुभयो, अहिले त बाराक ओबामासँग सही हामीले यो किसिमको चाहिँ एउटा पहल जुनसुकै हाम्रो तर्फबाट पहल गरेर उहाँलाई चाहिँ यो सभ्यता देखाएर यो चाहिँ यस्तो सभ्यता है, हाम्रो सभ्यता चिन्नु भएन
होइन, नेवार
ल उहाँले बोलिसक्नुभयो, मैले
तपाईँहरूले कहिले।
सम्पदाको हामीले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ होइन।
मेरो पाला आउनु पऱ्यो बोल्नलाई। अब हो मेरो पाला आउनुपर्छ।
अब ठ्याक्कै भन्नु देवजी,
उहाँले अनुशासन कुरा गर्नुभयो, मैले अनुशासन पालना गरेँ। उहाँले जसरी बोलिसके पछाडि मैले बोलेँ। तपाईँको प्रश्नमा पनि मलाई अलिकति यहाँ समस्या, उहाँले तपाईँले उहाँलाई मात्रै बनाइदिनु भयो नेवार समुदायको जगेर्ना गर्ने मान्छे क्या। हामी पनि छौँ, हामी तराईबाट आएर पनि यहाँ काठमाडौँमा बसेर नेवार समुदायको हामीले पनि जगेर्ना गरेका छौँ। जस्तै रानी पोखरीको केस भन्यौँ, एकचोटि तपाईँको पुलचोकमा जात्रा गर्न नदिइसके पछाडि जात्रा गर्ने पक्षमा हामी पनि लागेका छौँ होइन। तर तपाईँले जुन तरिकाले उहाँलाई मात्रै नेवार समुदायको जगेर्ना गर्ने एउटा ठेकेदारको रूपमा तपाईँले प्रस्तुत गरिदिनु, त्यसमा चाहिँ मेरो आपत्ति छ है।
उहाँले जुन भन्नुभयो नि माफी दिएँ मैले उहाँलाई हो नेतृत्व हामीले पनि त्यसमा पनि सहयोग गरेका छौँ नि, किन होइन?
म त अभियन्ता हो नि त, उहाँले त नेतृत्व गर्नु भएको छ नि त नेवार समुदायको। तपाईँले कहाँ गर्नुभएको छ नेतृत्व?
सुमन सामीजीको नेतृत्वमा हामीले धेरै सहयोग गरेका छौँ। सुमन सामी जुन उहाँको अहिले जुन अभियन्ताको ग्रुपमा हुनुहुन्छ, सुमन सामीजीलाई तपाईँले सोध्न सक्नुहुन्छ, उहाँले अहिले यति निष्ठाको इमान्दारको प्रतीक हुनुहुन्छ, उहाँलाई हामीले सहयोग गरिरहेको छौँ। हामीले विभिन्न आन्दोलनमा सहयोग गरिरहेको छौँ। तपाईँको गाई जात्रा या के के जात्रा हुन्छ नि यहाँनिर हाम्रो त्यो इन्द्र जात्रा पुल्चोकमा तपाईँले गर्न नदिँदाखेरि प्रहरीहरूले लाठीचार्ज गर्दाखेरि हामी नेवार समुदाय दाजुभाइ सँगसँगै हामीले झगडा गऱ्यो, हामीले लाठी खाछौँ।
इन्द्र जात्रा हुन्छ, सबै जात्रा हुन्छ नि।
तर उहाँले अहिले आएर के भनिदिनु भयो भने मैले देखेकै छैन भनिदिनु भयो। उहाँले नदेख्दैमा हामीले नेवार समुदायलाई सम्मान नगरेको होइन नि, हो र? कि उहाँले पनि देख्नुपर्छ, उहाँले ठेकेदार हो भने भन्न सक्नु पर्यो।
मलाई बोल्न दिनुहुन्छ? मलाई बोल्न दिनुहुन्छ?
मैले देखेँ भनेदेखि नेवार समुदायको जगेर्ना हुन्छ, मैले देखिनँ भने नेवार समुदायको जगेर्ना हुँदैन भनेर उहाँले भनिदिनु पर्यो।
दिन्छु यादवजी भन्नुहोस् त,
रानी पोखरीको विषयमा मैले उहाँलाई पनि देखेको छैन। हो, उहाँले आफ्नो किसिमबाट कहीँ सामाजिक सञ्जालमा कोठामा बसेर कहीँ गर्नुभएको भए ठिक छ, त्यो रानी पोखरीको बारेमा हाम्रो यो रानी पोखरीको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणदेखि लिएर सुशील गेवाली सरदेखि लिएर होइन सबैलाई सोधिदिनुहोस् न यादवलाल कायस्थ रानी पोखरीको विषयमा को हो भनेर।
कोठामा बसेर गर्न पाइन्छ।
एउटा दोस्रो कुरा उहाँले रातो मच्छिन्द्रनाथ भन्नुभयो, हाम्रो बुङ्गोदेव थियो, त्यो विषयमा सबै अब मिडियादेखि लिएर हरेक चिजमा हेरिदिनुहोस् यादवलाल कायस्थले त्यहाँ कस्तो भूमिका गरेको थियो, जेलमा को परेको थियो, 8 दिन एक्लै बस, पछि लास्टमा हामी 9देखि लिएर 23जना मान्छे परेको थियो, 9जना पछि पऱ्यो, अन्तिमसम्म पर्ने थुनेर निस्किने मान्छे यादवलाल कायस्थ यहीँनिर छ। मैले उहाँ हो त्यो हजारौँ लाखौँको भिडमा उहाँ पनि आउनुभयो, उहाँलाई सलाम छ, उहाँले पनि जगेर्ना गर्न आउनुभएको ठिक छ, तर उहाँले जुन जुन किसिमबाट आफ्नो किसिमले भन्नुहुन्छ, त्यो कोठामा बसेर बस्ने अभियन्ताहरू पनि छन् आजकल, फेसबुकमा एकदम उग्र भाषाहरू लेख्ने, फेसबुकको मात्र अभियान गर्ने। हामीलाई यादवलाल कायस्थ को हो भनेर मैले आफूले घमण्डले यहाँ नाम लिइरहेको होइन कि यसमा साँच्चीकै फिल्डमा बुझेर नै तल झरेर जनतासँग साँच्चीकै बसेर यो हिटीदेखि लिएर हिटी भने त हजुरलाई जानकारी पनि छैन होला, जो ढुङ्गेधारा भन्छन् आजकल।
ढुङ्गेधारा त म छ नि गएर पानी खाने ठाउँ हो, पानी पिउँछु म ढुङ्गेधारा जान्छु।
हजुर, यो अभियानमा मलाई आज हाँस्न मन लागेको छ, यो तपाईँले जुन किसिमले उहाँलाई मैले त्यो यो गिजाउनु खोजेको पनि उहाँलाई मलाई बोल्न दिनुहोस् न, अब बोल्नै दिनु।
उहाँले हिटीको कुरा गर्नुभयो नि, जुन पद्मसुन्दर जोशी हुनुहुन्छ नि, जसले हिटीको विषयमा हो, त्यसमा तपाईँ पनि पद्मसुन्दर जोशीलाई गएर सोध्नुहोस् देव शर्मा को हो भनेर।
अब पद्मसुन्दर जोशीलाई सोधिदिनुहोस् यादवलाल कायस्थ को हो भनेर, अहिले नम्बर 4 ने। ठिक छ, त्यही त। तर पद्मसुन्दर जोशीसँग म हिटीको अभियान गर्दाखेरि, सम्पदाको अभियान गर्दाखेरि, नेवार सभ्यताको अभियान गर्दाखेरि उहाँहरूले चाहिँ जगेर्ना गरिदिन आउनुभएको भन्यो, ठिक छ, उहाँलाई सम्मान छ, त्यो गरिदिनुहोस्, हामी सबै मिलेर गरौँ त भनिरहेको छु, तर मै हुँ त्यो हुँ भनेर नभनिदिनुहोस्।
ए
उहाँ आउनुभएको झन् मैले उहाँलाई ए भाइ मलाई बोल्न दिनुहोस् न सर,
मै हुँ भनेर भनेकै छैन, तर तपाईँले जुन तरिकाले कुरा गर्नुभयो कि मैले देखेँ भन्ने मात्रै हुनुभयो, तपाईँले उहाँले देखेपछि मात्रै हुने हो, त्यस्तो कुरा गर्नुहुन्छ भने तपाईँलाई मैले उहाँको नाम पनि मैले फर्स्ट टाइम सुने हो, जुन उहाँले क्षितिज
मैले सुरुमा भने नि,
उहाँको नाम यादवलाल कायस्थको नाम तपाईँले फर्स्ट टाइम सुनेको,
सिंहलाई उहाँको नाम फर्स्ट टाइम सुने। बरु योभन्दा पहिला सुमन सामीको नाम सुनिन्थ्यो, उहाँले विभिन्न आन्दोलन गर्नुभयो, उहाँ एमसिसीको बेलामा पनि गर्नुभयो, उहाँ त एउटा राष्ट्रलाई के भन्छ राष्ट्रलाई नेतृत्व गर्न खोजिरहनु भएको छ, तर उहाँको नाम त एउटा हास्य कलाकारलाई कैद गर्दाखेरि मात्रै सुनियो भनेर मैले पनि सुने हो, धेरै जनताले सुनेका छन्। आज तपाईँले यहाँ बोलाइदिएर जनतालाई उहाँलाई चिनाइदिन खोज्नु भएको हो, तर मैले चाहिँ आजसम्म नाम सुनेको थिएन है। बरु सुमन सामीजीको नाम मैले सुने हो, उहाँको अभियन्ताको 104 जनाको नाममा सुमन सामी पनि हुनुहुन्छ। उहाँलाई मैले नचिनेर मैले सुमनजीलाई फोन गरेँ हो, सुमनजी तपाईँ जतिको राष्ट्रिय नेतृत्व गरिराख्नुको मान्छे यत्रो गरिरहनु भएको छ, तपाईँले काठमाडौँ महानगरपालिका मेयर क्यान्डिडेटको
तर मलाई सुमन सामीले यादवलाल कायस्थको नाम दिनुभएको
होला दिनुभयो होला,
त्यही त ठिक छ, केही छैन।
उहाँको अभियन्ताको कुरा गर्दाखेरि
उहाँले नाम नसुन्नु भएको ठिक छ, आज परिचय भयो, उहाँसँग भाइचारा हुन्छ, उहाँ मेरो विपक्षी पनि होइन, उहाँ पनि नेपाली दाजुभाइ, मलाई पुरा बोल्न दिनुहोस् न तपाईँ।
होइन मैले नि काम विपक्षी भने हो र, ठिक छ
अनि उहाँ मेरो विपक्षी पनि होइन, मैले सुरुमा पनि भनेको थिएँ, हेर्नुहोस् उहाँ पनि नेपाली दाजुभाइ, म पनि नेपाली दाजुभाइ, हामी त मिलेर यो सभ्यता अरू के के सभ्यता त्यो सब बचाएर चाहिँ हाम्रो देशलाई मजबुत बनाउने विषय हो। हेर्नुहोस् यो उहाँ मेरो विपक्षी नै होइन, उहाँ मसँग नरिसाइदिनुहोस्, मैले उहाँलाई चिनेन भनेर त्यो हिसाबमा भनेको होइन, मैले साँच्चीकै भनेको, उहाँले पनि मलाई होइन गरेको छैन, नरिसाउनुहोस्।
होइन। जुन तरिकाले तपाईँले डोमिनेट गर्न खोज्नुभयो, जुन तरिकाले त किन न तपाईँले कोठे अभियन्ता भनिदिनु भयो, तपाईँ कसरी कोठे अभियन्ता?
अब हो त, अब होला त त्यो त हो नै भन्नु पर्यो त, सत्य बोल्दा डोमिनेट हुन्छ त।
यहाँ ऋषिजी साक्षात हुनुहुन्छ, ऋषिजी साक्षात हुनुहुन्छ, तपाईँले कहिले मिडिया त्यसो चलाउनु नै भएको छैन जस्तो लाग्यो। योभन्दा अघिल्लोचोटि 7 देखि 8 दिनसम्म म निहारिका राजपुतको न्यायको लागि अनसन बसेको खुद। योभन्दा अगाडि यहाँको नेवार समुदायको मान्छेहरूले PCR test पाएन भनेर तपाईँहरूको नेवार समुदाय जुन छ नि हाम्रो कृष्ण मन्दिरमा, त्यहाँ गएर म आफै अनसन बसेको मान्छे हो। त्यसपछि हनुमान ढोकामा म दुई दुईचोटि बारम्बार अनसन बसिसकेको हो। त्यहाँ सहयोग गर्न तपाईँको नेतृत्व दाई हाम्रो सुमन सामी आदरणीय दाई, उहाँले आएर हामीलाई सहयोग गर्नुभएको छ बारम्बार। अनि तपाईँले अहिले आएर चिन्दिनँ भनिदिनु भयो भनेदेखि त तपाईँले सिधै डोमिनेट गरे होइन र भने
होइन सुन्नु न, मैले तपाईँलाई डोमिनेट गरेँ भने मैले सत्य के बोलेको भने तपाईँ PCR, तपाईँ यो अनसन बस्नुभएको होला, मेरो विषय चाहिँ त्यो होइन। तपाईँले रानी पोखरीको विषय भनिदिँदाखेरि मलाई हाँस्न मन लाग्यो।
होइन। हास्य कलाकार अपूर्व सिंहको बारेमा हामी चर्चा गर्न चाहन्छौँ।
हो,
हजुर,
उहाँलाई अब रिहा गर्नु पर्यो भन्ने हाम्रो माग हो नि, होइन?
जसरी न्याय चाहियो रिहाई गर्नु पर्यो।
एकदम एकदम।
सबैको माग हो। नेपाल प्रहरीलाई पनि हामी आग्रह गर्न चाहन्छौँ।
यसमा यस्तो छ फेरि उहाँलाई पनि भन्नु, अब कसैले पनि नेवार सभ्यतामा प्रहार चाहिँ गर्न पाइँदैन, मजाककै नाममा पनि, व्यङ्ग्यकै नाममा पनि, वाक स्वतन्त्रताका नाममा पनि।
यादवलाल कायस्थजी, अब कानुनी प्रक्रिया अडचन छ,
उहाँलाई चाहिँ अब
अभिव्यक्ति स्वतन्त्रता संविधानले दिएको छ नि त,
दिनुहोस् न, सबैलाई दिएको छ भने मैले मानेको छु, तर यसरी मजाक बनाएर अपमान गर्न पाइन्छ भनेर संविधानमा लेखेको छ भने मैले पाइँदैन, पाइँदैन।
कसैलाई मजाक बनाएर अपमान गर्न पाइँदैन।
तपाईँले कहीँनिर संविधानमा उल्लेख गर्छ भने देखाउनुहोस् न, त्यसरी मजाक पनि गराउन पाइन्छ।
अनि यो देशमा गाई जात्रामा राजा बाहेक पहिला राजाको शासन हुँदा त राजा बाहेक अरूको बारेमा मजाले के भन्छ व्यङ्ग्यात्मक प्रोग्राम गर्न पाइन्थ्यो। तपाईँको यो देशमा सबैले व्यङ्ग्यात्मक कार्यक्रम गर्न पाउने, तर एउटा मधेसको ज्वरो जो काठमाडौँमा आएर विभिन्न मान्छेलाई हँसाइरहेछन्, त्यो उहाँले चाहिँ के कमेडी गर्न नपाउने?
यहाँ छ नि, तपाईँले यो बुझिदिनुहोस्, यो हाम्रो साथीले बुझ्नु भएन है। गाई जात्रा भन्ने यहाँ पर्व नै छैन, यसलाई गाई जात्रा बनाइदिएको हाम्रो सापारू हो त्यो, हेर्नुहोस् होइन। त्यो सापारूमा चाहिँ व्यङ्ग्य गर्ने भनेको कसलाई भन्दाखेरि त्यो बुझिराख्नुपर्छ। त्यसकारण अपभ्रंश गइसकेको शब्दलाई नै फेरि त्यही अपभ्रमित नै शब्दलाई प्रयोग गर्ने होइन। यहाँनिर गाई जात्रा भन्नुभयो उहाँले, यो सापारू हो। सापारूमा चाहिँ व्यङ्ग्य गर्ने भनेको, हामीले मजाक गर्ने भनेको चाहिँ सार्वजनिक पदमा बसेकोहरू यो गर्छु त्यो गर्छु भनेर नगरेको मान्छेहरूलाई प्रेरणा स्वरूप चाहिँ गराउनलाई अझ व्यङ्ग्य भनेको त्यसरी गरिन्छ। व्यङ्ग्यको शब्दिक अर्थ के हो हेर्नुहोस्। त्यसकारण मैले भन्दैछु उहाँलाई विनम्र आग्रह छ, गाई जात्रा भन्ने हाम्रो छँदै छैन, सापारू हो हाम्रो हो। यो नबुझिकन मान्छेले जे पनि बोलिदिन्छन्। हेर्नुहोस्, अर्को एउटा उदाहरण दिनुपर्दाखेरि तपाईँलाई मैले भने नि माइतीघर भनिदिन्छन्, माइतीघर भन्ने ठाउँ नै छैन।
होइन, तपाईँ कोठाभित्र बस्ने अभियन्ता हो त? ठ्याक्कै भन्नुहोस् है, प्रश्न उत्तर दिनुहोस् न।
अरे बाबा, उहाँले भन्दैमा कोठाभित्र अभियन्ता हुने हो भनेदेखि त उहाँले मलाई जे भनिदिनुहुन्छ म त्यो स्वीकार्न तयार हो।
उहाँलाई पनि सलाम छ, कोठाभित्र बस्ने अभियन्ता पनि अभियन्ता नै हो, सलाम छ उहाँलाई, केही छैन।
उहाँले जे भनिदिनुहुन्छ म त्यो स्वीकार्न तयार हो। उहाँले भन्दैमा मलाई यो देशको नागरिक होइन, तिमी भारतीय हो भनिदिनुहुन्छ भने पनि म त्यो तयार छु। तर उहाँले भन्दैमा त हुने होइन नि त, म उहाँले भन्दैमा हुने हो त।
भन्दिनँ, त्यो भन्दिनँ, म त्यस्तो भन्दिनँ, नचाहिने कुरा गर्नु।
उहाँले त्यही तरिकाले रवाब देखाउनु भयो नि यहाँनिर।
अब भर्खर मानिदिन्छु पनि भन्नुभयो उहाँले, भनेर पनि हुने हो भन्नु, उहाँको विरोधाभास निस्किरहनुपर्छ।
हो, उहाँले भनेर हुने भनेदेखि म भइदिन्छु नि, तर मलाई थाहा छ तपाईँले भन्दैमा नहुने हो।
म भन्दिनँ, नचाहिने कुरा म गर्दिनँ, छैन छैन।
अनि तपाईँले त्यही तरिकाले यहाँ रवाब देखाउनु भयो त। अहिले मलाई एउटा कोठेको अभियन्ता भन्ने तपाईँको के अधिकार?
तपाईँलाई मैले जे हो त्यही भने। रानी पोखरीको विषयमा तपाईँ कोठे अभियन्ता नै हो हेर्नुहोस् होइन।
कसरी जे हो त्यो भन्नु?
म आफै रानी पोखरीको अभियन्ता हुँ हेर्नुहोस् होइन। मलाई सोध्नुहोस् न, म आफै छु, म प्रमाण देखाउँछु, तपाईँ देखाइदिनुहोस्।
ए त्यसो भए अकुपाई टुडी खेलको जुन कार्यक्रम गरेका थियौँ त्यो पनि हामी तपाईँलाई सबै कुरा थाहा छैन, तपाईँले यहाँ भन्न सकिरहनु भएको छैन।
नभए हो त्यस उपस्थित कहीँ भइदिनु भयो होला, त्यसमा त हजारौँ लाखौँ उपस्थित हुन्छन्, त्यसमा भिडमा कहीँनिर आइदिनु भयो होला।
जुन कुरा हामी उपस्थित किन हामीले आएर हाम्रो तर्फबाट सकेको सहयोग गरे हो नि।
ठिक छ भने तपाईँलाई सलाम छ, त्यसमा तपाईँलाई सलाम छ, तपाईँले त्यो रानी पोखरी
अभियन्ता हुनलाई ड्यासमै आएर बोल्नुपर्छ भन्ने छैन नि। तपाईँले ठाउँ ठाउँमा गएर बोल्नुभयो, तपाईँलाई नेवारी भाषा आउँछ होला, हामीलाई आउँदैन, हामी सिकिरहेको छौँ, हामी सिकिरहेको छौँ, सिक्न त पाइयो नि।
ठिक छ, तपाईँलाई रानी पोखरीमा आइदिनु भएकोमा, अकुपाई टुडीखेलमा आइदिनु भएकोमा सलाम छ। हेर्नुहोस्, मैले त्यो भन्न लागेको होइन, तर
तर सलाम छ भन्दैमा तपाईँले जुन तरिकाले डोमिनेट गरिदिनु भयो होला, तपाईँभन्दा म के, अरे तपाईँले त्यही तरिकाले कुरा गर्नुभयो, तपाईँले मलाई एउटा कोठे अभियन्ता भन्नुभयो, तपाईँको हिसाबले म होला तपाईँभन्दा 2 वर्ष जुनियर होला, तपाईँभन्दा केही हिसाबले म कम अनुभवी होला, तर यति कुरा होइन कि तपाईँले आफैलाई अरूले तपाईँलाई तपाईँ भनोस् नभनोस्, तपाईँले आफैले आफैलाई म पाइ भनिरहनु भएको छ।
छैन, अब तपाईँ आफै डोमिनेट भन्नुहुन्छ, तपाईँ आफै हिंदाबोध गर्नुहुन्छ, मैले के गर्ने? मैले तपाईँलाई सलाम भनिदिएको छु, उहाँ हिंदाबोध गर्नुहुन्छ, मैले के गर्ने? मैले भनेको छैन त्यो, मलाई नचाहिने आरोप लगाइराख्नु भएको छ तपाईँ। अब यस्तो यस्तो कुराहरू यो मिल्दैन, यस्तो कुराहरू नचाहिने नचाहिने कुरा नगरिदिनुहोस् न।
तपाईँले गरेकै त्यस्तै हो, व्यवहारै तपाईँको त्यही देखियो त।
अब रानी, मैले के भने रानी पोखरीमा उहाँ आउनुभयो होला, ठिक छ, उहाँलाई सलाम छ होइन। उहाँले अकुपाई टुडीखेलमा आउनुभयो होला, उहाँलाई सलाम छ। त्यसमा मुख्य नेतृत्व गरेर काम गरिरहेको मान्छे म यहाँ अगाडि छु, तपाईँलाई के के प्रमाण देखाउनु पऱ्यो, म छु हेर्नुहोस्
त्यसो भए यादवजी, मलाई ठ्याक्कै सिधा प्रश्नसित उत्तर दिनु थाहा छ, यो गम्भीर प्रश्न गरिरहेको छु। ठिक छ, हाम्रो देश नेपालमा होइन ऐन कानुन र संविधान छ।
एकदम।
अब एकजना कलाकार आज हिरासतमा हुनुहुन्छ होइन, प्रहरीले कहिले रिहा गर्छ त्यो हेर्न बाँकी छ। अब प्रहरीकै कोर्टमा बल छ नि त, अब तपाईँले भनेर मात्र हुँदैन, कानुनी प्रक्रिया अगाडि बढिसकेको छ, अदालतले पनि म्याद थपिसकेको छ। उहाँ अझै केही समय जेल बस्नु पऱ्यो भने के गर्ने? हिरासतमा बस्नुपर्ने अवस्था आयो भने तपाईँहरूसँग विकल्प के छ?
अब तपाईँ आफैले नेपालको संविधान ऐन कानुन मान्नुपर्छ भन्नुहुन्छ, त्यो मानिरहेको छौँ, मान्नै पर्छ। हामी पनि छुटाउनु भनेर त लागिरहेकै हो नि, यसलाई लचिलो बनिदिनुहोस्, यसलाई चाहिँ यसरी जानुपर्छ। सिग्नेचर गर्न गए त हामी पनि गएका थियौँ नि, तर त्यहाँ विभिन्न कारणले गर्दाखेरि नसक्दाखेरि त त्यो हाम्रो हातमा रहेन।
अनि के के कारणले गर्दाखेरि समस्या आयो ठ्याक्कै तपाईँले थाहा पाएको?
अब समस्या मैले तपाईँलाई भनिसकेँ, काठमाडौँ उपत्यका, समग्र काठमाडौँ उपत्यकावासीहरू एकदमै चित्त दुखाएको अवस्थामा छ, रिसाइरहेको, एकदमै चित्त दुखायो उहाँहरूलाई चाहिँ मनमा रिसाइरहेको छ भन्दा पनि चित्त दुख्यो।
उपत्यकावासी रिसाइरहेछ,
यसरी कमेडीको नाममा यसरी मजाक गर्न पाइँदैन नि।
कमेडियनले गलत काम गर्यो भने निष्कर्ष नेवार समुदायको छ।
कमेडी गर्ने, हामी पनि कमेडी गरिरहेछौँ भने हामी पनि व्यङ्ग्य गर्छौँ नि, हामी पनि मजाक गर्छौँ नि, तर कसैलाई चाहिँ होच्याउने, उहाँले भनेर अघि जस्तै मलाई यस्तो गर्यो उस्तो, त्यस्तै ठ्याक्कै त्यही क्या, कसैलाई चाहिँ एकदम मजासँग होच्याएको छ नि त, तर त्यो होच्याएकोलाई हामीले भन्यौँ नि।
नेवार समुदायलाई होच्याएको होइन हास्य कलाकारले हो नि देवजी।
होइन, उहाँको इन्टेन्सनै होच्याउने होइन, उहाँले कहिले पनि नेवार समुदायमाथि प्रहार गर्न खोज्नु भएको होइन।
उहाँले भन्नु
उहाँले एउटा कार्यक्रम बिचमा उहाँले प्रस्तुति दिनुभयो, त्यो प्रस्तुतिले उहाँहरूलाई होच्याएको हो भनेदेखि
तपाईँलाई उहाँको 2 वर्ष अगाडिको स्ट्याटसहरू हेरिदियो भने पनि 2 वर्ष अगाडिमा पनि उहाँको अहिले स्क्रिनसटहरू सबै निस्किरहेको छ, सार्वजनिक भइरहेछ। 2 वर्ष अगाडि पनि यही विषयमा उहाँले के मैले चाहिँ यो कमेडी गरेँ भने मलाई जेल हाल्छ होला है भन्ने स्क्रिनसट मसँग अहिले यहीँ सुरक्षित छ। अनि त्यसपछि त्यो यो अहिलेको कमेडियनको विषयमा त कमेडीको विषय मात्र होइन, योभन्दा अगाडि थुप्रैमा चाहिँ उहाँले यो नेवार सभ्यतामा प्रहार गरेको रहेछ। क्वाटीको कुराहरू हेर्नुहोस्, यो क्वाटी भनेको यो एकदमै महत्त्व।
होइन, यो विषयवस्तु नै तपाईँको हास्य कलाकारले विषयवस्तु कहाँबाट खोज्ने क्या सर?
अब बोल्नै, अब मेरो वाक सोध्नु त मैले उहाँले हनन गर्नुहुन्छ, अब मलाई भन्नुहुन्छ, हेर्नुहोस् न, मलाई बोल्नै दिनुहुन्न उहाँले।
यो समाजबाट नखोजे कहाँबाट खोज्ने? अरे बाबा, तपाईँले बोल्दा बोल्दा त मैले धेरै सुने, तर कति गर्नु, तपाईँले बोल्दा बोल्दै जसरी उहाँले होच्याएको भन्नुहुन्छ, तपाईँ आफै त्यस विरुद्धमा लागिरहेको मान्छे, तपाईँले मलाई नै होच्याउन थाल्नुभयो भनेपछि तपाईँबाट न्याय पाउला भनेर क्षितिज सिंहले कसरी हामीले विश्वास गर्ने क्या?
मबाट न्याय पाउने म को हुँ र भने मैले भने नि, मैले त ए बाबा बोल्न दिनुहोस् न भाइ, यसो सुन्नुहोस् न, तपाईँले कसैको कुरा त पुरा सुनिदिनुपर्छ, अनि तपाईँ पनि बोल्दा मजा आउँछ।
तपाईँ नै हो किटानी जाहेरीको मान्छे। अरे तपाईँको कुरा सुन्या हो, तर तपाईँ हामीले कुरा सुनिदिन खोज्नुहुन्न क्या, समस्या त्यो भयो।
म अरू त्यो युट्युबमा आएको ऋषि दाईको चाहिँ अर्को प्रोग्राममा जस्तो त्यो तछाड मछाड गरेर बोल्न आएको होइन, म यो विषय यस्तो गम्भीर गम्भीर भएर यो एकदम संवेदनशील विषय भएकोले बुझाउँ भनेर आएको।
तछाड मछाड गर्न म पनि कहाँ हो त?
अब तपाईँसँग त्यो अरू प्रोग्राममा जस्तो कराएर त त्यो भाइरल हुनु पनि छैन मलाई। हेर्नुहोस्, यो सभ्यता चाहिँ एकदमै असाधारण सभ्यता। यो सभ्यतामा यसरी मजाक बनाइदिँदाखेरि चाहिँ अब यो अन्तिम होस्। अपूर्व क्षितिज सिंहजी एकदम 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 सशक्त कारवाही गराउनेछौँ हामी, एकदम एकदम एकदम
यो प्रकरण अन्तिम होस्, यसपछि कुनै पनि घटना नघटोस् भन्ने तपाईँहरूको बटम लाइन हो होइन? त्यसो भए तपाईँले अहिले जसरी आन्दोलन गरिरहनु भएको छ यो अरुण क्षितिज सिंह प्रकरणले अन्तिम रूपमा चाहिँ निर्णय दियोस् होइन, अपूर्ण
एकदम। यो यसपछिको अब नेवार सभ्यतामा प्रहार गर्न चाहिँ पाइँदैन। अब कोही पनि यसरी कमेडियन होस् या जोसुकै होस् यसरी नेवार सभ्यतामा प्रहार गर्न आयो भने अब चाहिँ यति सशक्त कारवाही हुन्छ कि कसैले कल्पना पनि गर्न सक्दैन। अब किन गर्नै पर्छ?
त्यस्तो किसिमको कडा कारबाही हुन्छ।
नेपाल देशको स्वतन्त्रताको विषय हो
यदि कसैले नेवार सम्पदामाथि आक्रमण गर्यो भने तपाईँहरू चुप लागेर बस्नुहुन्न अब
यो, हाम्रो देशको स्वतन्त्रताको विषय हो ऋषिजी। यो यसलाई मजाक गर्न पाइन्छ? मजाक गर्न पाइन्छ? यसलाई व्यङ्ग्य गर्न पाइन्छ?
भन्नुहोस् त, किन मजाक गर्नुभयो त?
मजाक गरेकै एउटा, अरे एउटा हास्य कलाकारले तपाईँको विषयवस्तु कहाँबाट पाउने के विषयवस्तु?
होइन, मजाक गर्ने पनि ठाउँ हुन्छ नि त।
जस्तै ल ठिक छ, उहाँले नजानी नजानी गल्ती गर्नुभयो, उहाँले
हास्य कलाकारको लागि छ नि कन्टेन्ट होला, उहाँले मजाक गर्न सक्नु होला, हँसाउन
उहाँलाई
ठिक छ,
सक्नु होला,
माफ गर्ने त हामीले भनिसक्यौँ, अपूर्व क्षितिज सिंहजीलाई माफ गर्ने भनिसक्यौँ।
जसरी उहाँलाई बोल्न दिनुभयो ऋषिजी, मलाई नि बोल्न दिनुहोस् न।
उहाँले त भनिसक्नु हुन्छ, नेवार समुदायले भनिसक्यो माफ दिने भनेर।
हो माफ दिने, तर कसरी माफ दिने भने उहाँले त गल्ती गरेर मैले गल्ती गरेको छु भनेर रियलाइज गरिसक्नु भएको थियो। उहाँले भिडियो पनि हाल्नुभयो, मैले गल्ती गरेँ मलाई माफ दिनुहोस्, सारा जनतासँग म माफ मागेको छु, त्यही पनि लगेर पुलिस कस्टडीमा हालेरै माफ पाउने हो र?
मैले भने नि
पुलिस कस्टडीमा हालिसकेर मात्रै माफ पाउने हो?
योभन्दा अगाडि वडाध्यक्ष ज्यूदेखि लिएर थुप्रैले यो विषयमा प्रहार गर्दाखेरि माफ दिइरहेको उदाहरण म अहिले यहीँ प्रस्तुत गर्न सक्छु नि, मैले भने नि।
अनि यो कस्तो माफी हो त भने 11-11 दिन 12-12 दिन पुलिस कस्टडीमा राखेर माफ दिने?
तर अब यो कन्टिन्यू हुँदै आउँदाखेरि त यो क्रम त बढ्ने भयो, यसलाई त रोक्नु पर्यो, रोक्नु परेन
तर कुनै एउटा हास्य कलाकारलाई यातना दिएर समस्याको समाधान त हुँदैन नि।
हुँदैन भन्नाले पनि उहाँलाई यातना धेरै दिने पनि भन्दा पनि माफ गर्दै जाँदाखेरि यो प्रोत्साहित भयो।
जति धेरै उहाँलाई हिरासतमा राख्यो त्यति यातना भइरहेको छ नि त, पीडा भइरहेको
हेर्नुहोस्, त्यही त भन्दैछु।
पीडा भइरहेछ नि, अहिले हस्पिटलाइज हुनुहुन्छ उहाँ, त्यहाँ बस्न नसकेर उहाँलाई कति मेन्टल टर्चर छ, किनभनेदेखि नेपालको हिरासत त कस्तो छ तपाईँहरू
छ नि त, उहाँको बुवा रोइरहनु भएको छ।
अब उहाँहरूले यसरी हस्पिटलाइज यति उता कुरा गर्दै जाँदाखेरि हाम्रो सभ्यतामा प्रहार गर्दै गर्दाखेरि त्यहाँ के के भयो भन्ने कुरा हामीले पनि ल्याउने हो होइन नि।
सबैलाई थाहा नै होला।
अब यसलाई समाधान गरौँ मैले भन्दैछु त, उहाँ पनि मेरो विपक्षी होइन, म उहाँको विपक्षी होइन, हामी सबै एउटै पक्ष हौँ, नेपाली हौँ।
समाधान कसरी गर्ने? होइन, हामीले समाधान गरौँ होइन, अब हास्य कलाकारलाई रिहा गरौँ अनि हामी सबै मिलेर यो सभ्यतालाई बचाउँ।
यो सभ्यतामा कसैले प्रहार नगरोस्। एकदम भगवानको मूर्ति चोरी हुँदाखेरि पनि तपाईँले संसदमा आवाज उठाइदिनु पर्यो, तपाईँले मिडियामा उठाइदिनु पर्यो,
हो
मैले त प्राइम टाइम टेलिभिजनमा छ नि बहस गरेको छु, काठमाडौँको छ नि भगवान्का मूर्तिहरू चोरी हुँदाखेरि सबभन्दा बढी बहस गर्ने मान्छे म
नेताहरूले हो तपाईँहरूले भगवानको मूर्ति चोरी हुँदाखेरि प्रहरी प्रमुखलाई ल्याएर कहिले तपाईँले यसरी बोलेर हुँदैन ऋषिजी, तपाईँले प्रहरी प्रमुखलाई ल्याएर कहिले सोध्नु भएछ?
मैले ल्याएको छु।
यहाँ हेर्नुहोस्, यहाँ प्रधानमन्त्री कार्यालयदेखि लिएर हरेक मन्त्रालय छन् यहाँ, रक्षा मन्त्रालय, गृह मन्त्रालय, तपाईँको आइजिपी कार्यालय सबै यहाँ छन्, प्रहरी प्रधान कार्यालय सबै यहीँ छन्, तपाईँको सबै सेक्युरिटी फोर्सहरू हो, तपाईँले यहाँ ल्याएर सोध्नु कसरी यहाँ लन्डन पुग्छन्, लन्डन कसरी पुग्छन्?
काठमाडौँको प्रहरी प्रमुखलाई मैले सोधेको छु, संस्कृति मन्त्रीलाई मैले सोधेको छु, मैले आइजिपीलाई पनि सोधेको छु, गृहमन्त्रीलाई पनि सोधेको छु। मूर्तिहरू कसरी चोरी भएको छ, कसरी लन्डन पुगेको छ, कसरी विदेशमा गएको छ, म उठाउँछु।
हो, यो विषय उठाइदिनु पर्यो देशको लागि, उठाउनै पर्छ। पुरातत्व विभागको प्रमुखलाई ल्याएर सोध्नुहोस् यहाँ सम्पदा संरक्षण किन हुँदैन?
सम्पदा संरक्षण किन हुँदैन? तपाईँ त त्यसरी किन लाग्नुहुन्न देवजी?
अरू किन नलाग्ने उहाँलाई जस्तो भन्नुभयो नि हिटीको कुरा मैले पद्मसुन्दर जोशीसँग एउटा प्रोग्राममा मजाले कुराकानी गरेको छु। यो काठमाडौँमा हुने जति पनि समुदायका मान्छेहरू छन्, जति पनि तपाईँको मठ मन्दिर छन्, मठ मन्दिरको सुरक्षामा हामी सफा गर्दै हिँडिरहेको छौँ, तर उहाँले मलाई त एउटा कोठा मात्रै सफा गर्ने देखिदिनु भयो।
एउटा मात्रै देखाइदिनुहोस्, एउटा मात्रै काहीँ उहाँले गर्नुभएको यो उपत्यकाभित्रमा मलाई एउटा मात्रै, उपत्यकाभरि यहाँ हिटी अभियन्ता मलाई हिटीम्यान भनेर चिनिन्छ, एउटा मात्र कहीँ यसरी बोलेर हुँदैन। त्यसकारण मैले भने एउटा उहाँलाई मलाई यहाँ उहाँहरूले गर्नुभएको एउटा मात्रै कहीँ पनि मलाई एउटा देखाइदिनुहोस्, म उहाँलाई यो कुरा मान्नु छ।
ए त्यसो भए हिटी म्यान भनेर उहाँलाई चिन्नेमा उहाँ मात्रै हिटीको, कम्तीमा हामीलाई त त्यति आइडिया त छ नि, कम्तीमा हामी मधेसबाट आएर यहाँको नेवार समुदायको बारेमा आइडिया छ नि, उहाँलाई के थाहा छ हाम्रो मधेसी समुदायको बारेमा उहाँले केही गर्नुभएको छ?
अब हिटीमा यत्रो काम गरिरहेको मान्छे म, ठिक छ, तपाईँलाई सलाम छ भने, तपाईँलाई सलाम छ भने
हामीले त्यति गर्दा उहाँले त्यसलाई पनि उहाँले कम्तीमा thank you त भन्न सक्नु पर्थ्यो नि, thanks
होइन, त्यही त, तर तपाईँले झुटो
हामीले छ नि
पनि भन्नुहुन्न।
बोलिराख्नु भएको छ नि त। तपाईँलाई मधेसी समुदाय तपाईँलाई सलाम छ भनिरहेको छु त,
जातीय कुरा नगरौँ, हामीले क्षेत्रीय कुरा नगरौँ, हामीले सभ्यताको कुरा गरौँ, संस्कृतिको कुरा गरौँ,
होइन तपाईँलाई
तपाईँ उहाँ झुटो
रीतिरिवाजको कुरा गरौँ,
ऋषिजी, तपाईँलाई म क्लियर कुरा भन्दाखेरि योभन्दा अगाडि प्रज्ञेश गौतमको नि यही काण्ड आएको थियो,
बोल्नुभयो नि,
हामीले द्वन्द्वको कुरा नगरौँ, विवादको कुरा नगरौँ, होइन,
उहाँले विवादै ल्याउन खोज्नु भएको क्या उहाँहरूले,
हामी सहिष्णुताको कुरा गरौँ।
होइन होइन, त्यो त्यसरी नसोध्नुहोस्, तपाईँसँग विवाद।
किन होइन? योभन्दा अघिल्लोचोटि एउटा हेर्नुहोस्, प्रज्ञेश गौतम कलाकारलाई प्रहरी हिरासतमा राख्यो, 2 दिनदेखि 3 दिनमा उहाँलाई माफ गरेर छोडिआयो। तर एउटा हामी मधेसी समुदायको मान्छे, एउटा हरियनको मान्छे क्षितिज सिंह अपूर्व, उहाँलाई प्रहरी कस्टडीमा 11-11 दिन राख्दा पनि उहाँहरूलाई पुगेन।
उहाँले यसलाई साम्प्रदायिकता हिसाबमा लैजानु भयो, मधेसी समुदाय भनेर होइन।
कसरी साम्प्रदायिक हिसाबमा लिएर जाने?
हामीले अपूर्व क्षितिज सिंहजीलाई चिनेको पनि थिएन, देखेको पनि थिएन, हेर्नुहोस् होइन, उहाँ कुन समुदायको भन्ने पनि थाहा थिएन। अपूर्व क्षितिज सिंह भनेपछि सिंह हाम्रो नेवार समुदायमा पनि हुन्छ, हामीले त उहाँ कुन समुदायको भन्ने कुरा पनि थाहा छैन। हेर्नुहोस्, पछि उहाँसँग यो केस बढ्दै गइसकेपछि मात्र मधेसी समुदाय भनेर थाहा पाएको।
होइन, यहाँ जातिको समुदायको कुरा नगरौँ।
होइन होइन, हुँदै होइन नि, यो हुँदै होइन।
हाम्रो देश नेपाल भनेको छ नि सबै नेपालीहरू मिलेर
हो हो
मिलेर
बसेको देश हो क्या।
हो नि, हो नि,
बस्नुपर्ने हो नि त।
सबै पश्चिम लिएर बस्ने हो यो।
ठिक छ त।
एकदम त्यही त भन्दैछु मैले।
नेवार समुदायको मान्छे यति उदार हुन्छन्, मैले यति उदार मान्छेहरू पनि भेटेको छु भने नि मैले गरेको गल्ती पनि उहाँहरूले बोलाएर माफ दिनुभएको छ क्या।
काठमाडौँ भनेको यस्तो सहर हो कि सबैको लागि यो अनुकरणीय विश्वको लागि छ नि, बसिरहेको ठाउँ हो यो, मिलेर बसेको ठाउँ हो।
विश्वको मान्छेहरू यो बसिरहेको ठाउँ मिलेर एकदम एकदम
तर उहाँहरूले खोइ त मिलेको जस्तो भाव देखाउनु भयो त। क्षितिज सिंहलाई बोलाएर, हो,
नेवार सभ्यतालाई सबैले मानेको छ फेरि।
एकदम मान्नै पर्छ
क्षितिज सिंहलाई बोलाएर तिमीबाट गल्ती भयो अब उपरान्त यस्तो नगरोस् भनेर भन्न सक्नुहुन्थ्यो नि त।
तर मेरो आग्रह छ अब अपूर्व क्षितिज सिंहलाई रिहा गर्न हामी सबैले पहल गरौँ,
एकदम।
गर्नै पर्यो
हामी सबै लागौँ।
म यसमा सहमत छु, म यसमा विवादै गर्न चाहन्न,
पक्कै पनि।
मैले भनिसक्नु, माफी मागेपछि कुरा सिद्धियो,
एकदम म विवादै गर्न चाहन्न यसमा।
माफी मागिसक्नुभयो त क्षितिज सिंहले, माफी मागिसक्नुभयो
मैले माफीको सन्दर्भमा पनि भने नि, माफी योभन्दा अगाडि पनि थुप्रै हामीले दियौँ, उदाहरणै दिन सक्छौँ, बोलेको मात्रै होइन, होइन थुप्रै त्यो गर्दै जाँदाखेरि नेवार सभ्यतामा प्रहार चाहिँ क्रम बढ्दै गयो। यसलाई चाहिँ नजिर बसाउन अपूर्व क्षितिज सिंह चाहिँ अन्तिम होस्, एकदम एकदम।
अन्तिम होस्। तपाईँहरूको बटम लाइन त्यही हो, त्यसमा तपाईँको विमत छैन नि,
होइन, अन्तिम होस्। तर उहाँहरूले जुन तरिकाले चार्जसिट लगाइरहनु भएको छ, जुन तरिकाले मुद्दाहरू हालिरहनु भएको छ, आज पनि तपाईँको 5 दिनको हिरासत थपेर लिएर आएको छ है।
मुद्दा भनेको त्यसरी अदालतमा चाहिँ गएको छैन, उहाँको जाहेरीको हिसाबमा चाहिँ सिडिओ कार्यालयसम्मको परेको हो होइन।
उहाँहरूले 2-3 वटा कुन कुन तरिकाको जाहेरीहरू परेको छ, तपाईँ त्यो पनि खुलास त गरिदिनुहोस्। एउटा हास्य कलाकारले त्यस्तो,
त्यतिखेरको विषयमा मैले भने नि, शनिबारको दिनमा जाहेरी हामी उहाँलाई अपूर्व क्षितिज सिंहलाई बोलाएर शनिबारको दिनमा गएका थियौँ, बुबाको मुखिने दिनमा। त्यो दिनमा चाहिँ प्रहरीले शनिबार पर्यो भनिसकेपछि अलिकति भिड चाहिँ आक्रोशित भएको हो, उग्र रूप चाहिँ त्यहीँबाट भएको हो। हेर्नुहोस्, अपूर्व क्षितिज सिंहप्रति चाहिँ इङ्गित गरेर त्यसरी अभद्र व्यवहार भएको चाहिँ होइन, त्यहाँनिर होइन, छैन, कुनै पनि हालतमा छैन।
अभद्र व्यवहार भएको छैन।
अरे बाबा, तपाईँको एउटा नेवार समुदायमाथि उसले केही क्यारिकेचर गर्यो, केही हास्य व्यङ्ग्य काम गर्यो, उसले माफी मागिसक्यो
होइन,
ल हेर्नुहोस् त,
त,
क्यारिकेचर गर्नु
यदि यदि
उसले माफी मागिसक्यो त।
पर्छ। क्यारिकेचर
यदि
सपोज
गर्दाखेरि पनि एउटा मापदण्ड, नियम,
यदि त्यसरी
उसले सोचेर गरे होइन, इन्टेन्सनली गरे होइन,
कानुन, संविधान, मान्छेलाई छ नि प्रहार गर्दाखेरि छ नि सबै भाषामा प्रहार गर्नुपर्छ।
ठिक छ, सभ्य तपाईँले त्यहाँ युज गरेको भाषा कुनै पनि असभ्य छ भने उहाँले भन्न सक्नुहुन्छ, मैले पनि हेरेँ
एकदमै धेरै धेरै असभ्य छ, धेरै असभ्य छ नि।
असभ्य छ अरे।
कसरी असभ्य छ उहाँले।
जस्तै नेवार समुदायको मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने, यो अहिले पनि मलाई भन्न आउँदैन, ट र त भन्छन् होइन, त्यो हाम्रो यो शारीरिक क्षमता, यो जिब्रोलाई यो दाँतमा छुवाउने माथि यो अहिले पनि जानेको छैनौँ कि त्यसलाई मजाक बनाउनु हुँदैन। सपोज कोही शारीरिक अपाङ्गता छ भने त्यसलाई मजाक बनाउनु पाइन्छ? पाइन्छ?
ठिक छ त, त्यो मजाक बनाउनु पाइन्छ भनेर हामी पनि भन्दैनौँ, कसैले नि कसैले।
अनि
उहाँले नै म माथि अहिले जसरी मजाक उडाउनु भयो, मलाई पनि दुःख लाग्यो नि, मलाई पनि दुःख लाग्यो, दुःख नलाग्ने होइन, तर उहाँले इन्टेन्सनली गर्नु भएन, अनइन्टेन्सनली भयो, उहाँले सरी भन्नुभयो, माफ माग्नुभयो, के खुट्टै ढोग्नु पऱ्यो भने भन्नुहोस्, म उहाँको तर्फबाट सारा नेवार समुदायको मान्छेलाई खुट्टा ढोक्दै हिँड्छु,
अब तपाईँ नचाहिने आरोप कुरा गरेर मैले के मजाक बनाएको र यहीँ त्यत्रो साथी छन् नि। उहाँले अहिले यो पनि सान्दर्भिक भएन। मैले अघिदेखि बारम्बार भनिरहेको छु कि
गर्नु पऱ्यो। अनि कसरी माफ दिने क्या भन्नुहोस् न, अझै 24 दिन प्रहरी हिरासतमा बसेपछि माफ दिनुहुन्छ भने भन्नुहोस्।
मैले माफीको सन्दर्भमा मैले भनिसकेँ कि थुप्रैलाई माफ गऱ्यौँ, अब अपूर्व क्षितिज सिंहलाई पनि माफ नदिने भनेर चाहिँ त्यसरी गरेको पनि होइन। एउटा सजाय स्वरूप त्यो दिएर उहाँलाई चाहिँ यो उहाँ चाहिँ अन्तिम होस्, नेवार सभ्यतालाई सम्मान गरियोस्, सम्मान गर्न नसके कमसेकम अपमान नगरियोस्।
दुई दिन अगाडि उहाँको बुवाले मलाई फोन गरेर के भन्नुभयो भने, बाबु अब सकिएन, नेवार समुदायको मान्छेसँग सकिएन, हामी डायलगमा थियौँ, हामी कुरा गर्दै थियौँ, 2 दिन अगाडि छुट्नेवाला थियो तर छुटेन, अब सकिएन, उहाँहरूसँग डायलग गर्न सकिँदैन, उहाँहरूले माफ नदिने हुनुभयो, अब मेरो बाबु जति दिन हिरासतमा बस्छ बसोस्, तर म त्यो अनुसार
अब खै अब त्यो उहाँ हामी प्रत्यक्ष भेटिरहेछौँ, अहिले अभियन्ता भनेर उहाँहरू आउनुभएको छ, हामीले उहाँहरूसँग छलफल पनि भएको छैन, भेटघाट पनि भएको छैन। झुटो बोल्नुभयो, तपाईँलाई यहाँ रेकर्डदेखि लिएर मसँग सबै छ, मसँग सधैँ कुरा पनि हुन्छ उहाँको बुवाको होइन। माफ नदिने भनेर त्यस्तो कुरा केही पनि भएको छैन।
खोइ आज दिनभरि म उहाँको बुवासँग छु, एकचोटि पनि तपाईँको कुराकानी भएको छैन।
म भिडियो पनि देखाइदिन्छु, त्यस्तो केही पनि छैन होइन। म होइन,
आज दिनभरि म उहाँको बुवालाई लिएर हिँडिरहेको छु, यता गइरहेको छु, उता गइरहेको छु।
क्षितिज सिंह अहिले कुन अवस्थामा हुनुहुन्छ? उहाँको हेल्थ कस्तो छ?
अहिले कुन अवस्थामा हुन्छ, उहाँ हस्पिटलाइज हुनुहुन्छ, उहाँलाई कोभिड भयो त्यहाँभित्र, त्यहाँ प्रहरी हिरासतले यातना दियो कि दिएन त्यो थाहा भएन, तर उहाँ फर्स्ट टाइम
मलाई यातना दिएको छ?
उहाँले अघि के भन्नुभयो, जनावर जस्तो राखेको छ भन्नुभएको छ नि
जसरी पर्नुभयो, हो म भेट्न गएको हिजो, म हिजो भेट्न जाँदाखेरि उहाँ जुन तरिकाले कुरा गर्नुभएको छ होइन, म उहाँले यस्तो जुन हुन्छ नि एउटा जनावरले,
प्रहरीले। यो प्रश्न उठाइदिनुहोस् त्यहाँनिर। कुनै पनि मान्छेलाई कैदमा हुँदाखेरि, हिरासतमा हुँदाखेरि जनावर जस्तो राख्न त पाइँदैन।
अरे बा म आफै 19 दिन हिरासत बसेको मान्छे हो, म कुन तरिकाले बसेको छु मलाई थाहा छ।
म बसेको छैन होला र, म यो सभ्यताको लागि धेरै बसेको मान्छे म पनि।
एउटा क्याम्पसको सुधारको अभियानमा म हिरासतमा 19 दिन बस्दाखेरि
तपाईँलाई अझ एउटा जानकारी गराउँछु,
ल भन्नुहोस् त, जहाँ जाँदै ठ्याक्कै भन्नुहोस् त।
जुन तरिकाको हिरासत छ नेपालको,
काठमाडौँको केन्द्रमा तपाईँको यो जुन झिल्के टावर निर्माण गर्यो नि, सुन्धारालाई ओझेलमा पारेर, सुन्धारा भनेको हाम्रो लुहिटी धराराको नाममा जुन बनायो नि झिल्के टावर, आजकल एक दुईजनाले के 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 टावर पनि भन्छन्, हामीले झिल्के टावर भनेर त्यो जग राख्दादेखि लड्दाखेरि जेलमा परेको त्यतिखेरको तत्कालीन प्रधानमन्त्री केपी ओलीजी हुँदाखेरि शिलान्यास गर्ने दिनमा यो टावर चाहिँ यहाँ काठमाडौँमा बनाउनु हुँदैन भनेर आन्दोलन अभियान गर्दाखेरि त्यहीँदेखि पनि जेलमा परेको मान्छे हो म। यो रातो मच्छिन्द्रनाथ भन्नुभयो उहाँले, त्यो बुङ्देको केसमा 8 दिन बसेको मान्छे मै हुँ। हेर्नुहोस्, थुप्रै यो इन्द्र जात्राको यो यहाँ पुनीको विषयदेखि लिएर थुप्रैमा जेल परेको मान्छे हो। तर मैले भने नि अपूर्वजीलाई चाहिँ त्यहाँ जनावरको रूपमा चाहिँ राखिनुहुन्न। यदि त्यसरी राखेको छ भने त्यहाँनिर प्रहरी सोचिनुपर्छ, एकदम गलत हो, त्यस्तो गर्न पाइँदैन।
त्यो गलत हुन्छ। नेपाल प्रहरीले त्यसो नगर्ला
उहाँलाई एकदम सम्मानसहित नै त्यहाँ राख्नुपर्छ, अपमान गर्न पाइँदैन, एकदम त्यसरी यातना दिन पाइँदैन कसैलाई पनि,
कि सुरक्षाकर्मीहरू संवेदनशील पनि छन् होइन। पछिल्लो समय
होइन, अहिले के हदसम्म सुधार भएको छ, तर हिजो म उहाँलाई फेरि पनि भेट्न जाँदाखेरि उहाँ जुन तरिकाले मेन्टल्ली डिस्टर्ब हुनुहुन्थ्यो नि, हो
सुरक्षाकर्मीहरूले अब मानवाधिकारलाई मानेका छन् नि पछिल्लो समय।
मान्नै पर्छ।
मान्नै पर्यो, त्यो त मान्नै पर्यो।
तर बरु त्यसरी जनावर हामी सबै मिलेर जाउँ, त्यस्तो जनावरको रूपमा कसैलाई राख्ने? जनावर
मिल्ने भनेर हिजो पनि मिल्ने भन्यो, अस्ति पनि मिल्ने भन्यो, हिजो पनि मिल्ने भन्यो, अस्ति पनि मिल्ने भन्यो,
हामी तयार छौँ यसमा। मिल्ने भनेर अहिले पनि भनिरहेको छु भने अब
तर कहिले मिल्ने क्या भने उहाँले पाउने जति दुःख पाइसकेर मिल्ने भन्ने, उहाँले पाउने जति दुःख पाइसकेर मिल्ने हो। तपाईँ उहाँकै मापदण्ड अनुसार उहाँले के भन्नुभयो भने म यहाँ यति दिन जेल बसेँ, यहाँ यति दिन जेल
गरिसक्नु त यादवलालका आजै रिहा गर्न हामी तयार छौँ।
8 दिन अगाडिदेखि 8-9 दिन
अरे बाबा, उहाँले 2 दिन अगाडि पनि त्यही भन्नुभएको थियो। यहाँ आएर मिडियामा उहाँले रिहा गर्दा रिहा हुने होइन नि त। उहाँ आज किन 5 दिन फेरि हिरासतमा राखिदिनु भयो त? किन के भन्छ थप्या हो त जिल्ला अदालतमा लगेर?
यो मैले
उहाँहरूको रिक्वेस्टमा थप्या हो, उहाँहरूले नै अर्को अर्को कुरा गरिदिनुहुन्छ।
होइन, अझै उहाँले झुटो त्यसरी झुटो हाम्रो आग्रहमा
कसरी झुटो बोल्या हो?
उहाँहरूकै दबाबमा थप्या हो त।
उहाँहरूकै दबाबमा त कसो दबाबमा थपिन्छ त?
ठिक छ,
प्रहरीले कुनै हास्य कलाकारलाई दुःख दिनु खोज्दैन।
न्यायालय के हो, प्रहरी प्रशासन के हो, हाम्रो दबाबमा पनि सार्वजनिक रूपमा उहाँले भन्नु
उहाँहरूले
मेरो दबाब मान्ने हो प्रहरीले?
दबाब होइन, तपाईँहरू त किटानी जाहेरी गर्ता हो त हो नि, तपाईँहरूको कुरा त सुनिहाल्छ नि पक्कै पनि।
ल हेर्नुहोस्, उहाँले गलत अभिव्यक्ति
कसरी गलत अभिव्यक्ति?
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस् ऋषिजी, यस्तो मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
NIC Asia presents Janta Janna Chahansan. Title sponsor
bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
The British College. More than a college.
Red Blue Energy Drink सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको शान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
KB Sam Dubal brand, हाम्रो सामान हाम्रै स्वाभिमान।
Learning Realm International LRI School, Kalanki, Kathmandu.